NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
नमस्कार दर्शक, आज हामी जनता जान्न चाहन्छन् कार्यक्रममा एउटा यस्तो व्यक्तित्वसँग कुराकानी गर्छौँ। नेपाली राजनीतिमा, शान्ति प्रक्रियामा, लोकतान्त्रिक आन्दोलनमा, संविधान सभाबाट संविधान ल्याउन, देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउन अविरल रूपमा लागिरहनुभएका व्यक्तित्व हुनुहुन्छ। निरन्तर आफ्नो एजेन्डामा उहाँ सशक्त र प्रभावकारी रूपमा भूमिका निर्वाह पनि गरिरहनु भएको छ। तर देशमा न विकास भयो, न प्रगति भयो, न उन्नति भयो, जनता खुसी छैनन्। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। गणतन्त्र ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, तर गणतन्त्र आयो जनताले के पायो, सङ्घीयता आयो जनताले के पायो भन्ने प्रश्नहरू पनि राष्ट्रिय राजनीतिमा अहिले व्यापक रूपमा चलिरहेको छ। र आजको कार्यक्रममा हामी डाक्टर बाबुराम भट्टराईसँग कुराकानी गर्दैछौँ। उहाँ जनताको लागि, देशको लागि जहिले पनि काम गर्ने नेता, देशमा विकास होस् भन्ने नेता। र उहाँ सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा मुलुकलाई ल्याउनको लागि 12 बुँदे सम्झौता गिरिजाप्रसाद कोइरालासँग गर्नको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति। त्यसपछि संविधान सभाको पहिलो निर्वाचन भयो हाम्रो देशमा, त्यसमा माओवादी शक्तिशाली पार्टीको रूपमा आयो र प्रत्यक्षमा 120 सिट जित्यो। त्यसपछि प्रचण्ड प्रधानमन्त्री बन्नुभयो र डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री बन्नुभयो। केही महत्त्वपूर्ण कामहरू गर्नुभयो, नगरेको होइन, सफल अर्थमन्त्रीको रूपमा पनि रहनुभयो। त्यसपछि के के भयो देशमा तपाईँहरू सबलाई थाहा छ। डाक्टर बाबुराम भट्टराई पनि प्रधानमन्त्री बन्नुभयो। उहाँले प्रधानमन्त्री हुँदाखेरि के के गर्नुभयो, अर्थमन्त्री हुँदाखेरि के के गर्नुभयो, संविधान जारी भइसकेपछि उहाँले वैकल्पिक शक्तिको निर्माण गर्नुभयो। तर त्यो शक्ति आज किन कमजोर भयो देशमा? आज काङ्ग्रेस एमालेको हालीमुहाली मात्रै छ पछिल्लो समय। फेरि पनि देशको राजनीतिमा केपी शर्मा ओली शेरबहादुर देउवाको समर्थनमा प्रधानमन्त्री बन्नुभएको छ। यो अवस्थामा अब देश कता जाला, देशको राजनीति कहाँ जाला? साँच्चीकै राजनीतिक स्थायित्व र विकास आजको नेपाली जनताको चाहना पुरा होला त? काङ्ग्रेस एमाले गठबन्धनले साँच्चीकै देशलाई निकास दिन सक्छ, विकास गर्न सक्छ, भ्रष्टाचार अन्त्य र सुशासन गर्न सक्छ, अथवा अर्को वैकल्पिक शक्ति कस्तो चाहिएर त देशमा? हामी यसबारेमा आज विशेष मन्थन गर्दैछौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा बौद्धिक व्यक्तित्व, नेपाल समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँलाई थाहा छ, राजाको शासन थियो, लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर दुईजना लोकेन्द्रबहादुर चन्द र तपाईँको भेटवार्ता भयो, कुराकानी भयो पहिलोपटक राजाको प्रधानमन्त्री र तपाईँको बिचमा रिपोर्टर्स क्लब नेपालको 5औँ वार्षिक उत्सवमा। त्यो कुरा याद छ तपाईँलाई? 2059 सालको कुरा गर्दैछु म।
59 साल चैत्र 17 गते, 15 गते म सार्वजनिक भएको वार्ता टोलीको प्रमुखको रूपमा 17 गते तपाईँले बोलाउनु भएको मलाई राम्रो याद छ।
चैत्र 17 गते। त्यतिखेर तपाईँहरू टिमसहित आउनुभयो होइन रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा। त्यसपछि नेपालको राजनीतिमा धेरै किसिमको छ नि आन्दोलन भयो, राज संस्था तपाईँहरूले फाल्नुभयो, गणतन्त्र आयो, अनि जनताले के पायो? तपाईँ प्रधानमन्त्री बन्नुभयो। आज तपाईँ खुलासा गर्नुहोस् त, जनताले चाहिँ के पायो देशमा?
जनताले केही पाए, केही पाउनु बाँकी छ। के पाए भने जनता हिजोसम्म कोही मान्छे जन्मजातै ठुलो भएर जन्मन्थे, कोही अरू जन्मजात सानो भएर जन्मन्थे। अब नेपालमा सबै मान्छे समान भएर जन्मन्छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको प्रस्तावनामा नै हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्यो र जनता नै सार्वभौम, यो कुरा पायो, यो उपलब्धि हो।
तर अब हामीलाई चाहिएको छ समृद्धि, चाहिएको छ खुसियाली, चाहिएको छ, त्यो चाहिँ बाँकी छ।
डाक्टर साहब, तपाईँलाई मैले 2059 साल चैत्र 17 गतेतिर किन लिएर गइराखेको छु भन्दाखेरि तपाईँलाई मैले त्यतिखेर भनेको थिएँ, डाक्टर साहब हतियार छोड्नुहोस्, शान्ति प्रक्रिया आउनुहोस् र देशको प्रधानमन्त्री बन्नुहोस् भनेको थियो। तपाईँ प्रधानमन्त्री पनि बन्नुभयो। लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाईँ र लोकेन्द्रबहादुर चन्दलाई राखेर मैले हात मिलाएर एउटा अभियान सुरु गरेको थिएँ। त्यो अभियान सार्थक पनि भयो, परिणाममुखी पनि भयो। शान्ति प्रक्रिया मुलुक अगाडि बढ्यो। शान्ति प्रक्रिया निष्कर्ष पुग्नको लागि टिआरसी विधेयक पनि सहमति भयो, पारित पनि भयो प्रतिनिधि सभाबाट। त्यसमा तपाईँको पनि महत्त्वपूर्ण भूमिका छ। अब मलाई के बताउनुहोस् भन्दाखेरि अब देशमा छ नि दिगो शान्ति, समृद्धि र विकासको यात्रा अगाडि बढेकै हो त कि त्यसमा अझै पनि बाधा अडचनहरू छ?
होइन, विकासको नियम के हुन्छ भने, म विकासको चाहिँ एउटा विद्यार्थी पनि हो, त्यसको के हुन्छ भने आर्थिक सामाजिक जुन आधारहरू हुन्छन् त्यो र राजनीतिक सांस्कृतिक जुन उपर संरचना सुपरस्ट्रक्चर हुन्छ तिनीहरूको बिचको सन्तुलित सम्बन्धले नै समाज अगाडि बढ्छ। त्यस अर्थमा चाहिँ हामीले राजनीतिक प्रणाली ठिक भएन, जनता अधिकार सम्पन्न भएनन्, जनताको सहभागिता भएन भने विकास हुँदैन। युरोप र अमेरिकामा पहिले लोकतन्त्र आएर तिनीहरू विकसित भए, रुस चीन लगायतमा चाहिँ पछिल्लोचोटि चाहिँ उनीहरूकै प्रकारको लोकतन्त्र आएर उनीहरू विकसित भए। हामी कहाँ लोकतन्त्र आउन ढिलो भएको थियो, त्यसैले एउटा लोकतन्त्र चाहिन्छ भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति हामी लड्यौँ। अब जनताले चाहिँ आफ्नै बुद्धि बर्कत प्रयोग गरेर, साधन स्रोतको प्रयोग गरेर देशमा समृद्धि ल्याउने, बल्ल समृद्धिको युग सुरु भएको छ नेपालमा, ढिलो सुरु भयो, त्यसैले अब अगाडि जान्छ।
अब अगाडि जान्छ भनेर तपाईँले भनिरहँदाखेरि आधार दिनुहोस् 1 2 3। अब देशमा समृद्धिको युग सुरु भयो भनेर भन्नुभयो तपाईँले, किनभने राजनीति आन्दोलन सक्यो नेपालमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, उत्कृष्ट व्यवस्था हो यो भनेको। अब राजनीति आन्दोलन क्रान्ति आवश्यक छैन, छ त देशमा?
यसका केही अपूर्णता छन् भनेर मैले यो संविधान आधा गिलास भरिएको आधा खाली छ भने त्यो खाली भर्न बाँकी छ। के भर्न बाँकी छ भने हेलो, त्यही भन्नु, के भर्न बाँकी छ भने एउटा राजनीतिक स्थिरता आएन, संविधान जारी 72 सालमा भयो, अहिले 81 साल 9 वर्ष भयो, स्थिरता आएन, एक वर्षमा 4-5 चोटि सरकार परिवर्तन भयो।
के भर्न बाँकी छ ठ्याक्कै?
त्यसको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद चाहिन्छ भनेको त्यति बेलादेखि मैले भनेको थिएँ। त्यसको औचित्य अहिले आएर पुष्टि भएको छ, त्यहाँ जानुपर्छ, त्यसले राजनीतिक स्थिरता दिन्छ। एउटा त्यो आधा गिलासको एउटा पाटो। अर्को पाटो भनेको जुन चरम यस्तो भ्रष्टाचार भएको छ, भ्रष्टाचार रोक्ने भनेको संस्था, बलियो संस्थाले हो। हामी कहाँ चाहिँ स्वायत्त संस्था भएन, जुन अहिले संवैधानिक आयोगहरू बनाएका छन् ती स्वायत्त छैन, जसको नियुक्ति नै मान्छे खोल्तीबाट मान्छे राख्छ, बिचरा त्यसले केही गर्न सक्दैन। त्यसैले अधिकार सम्पन्न जनलोकपाल भनेको छौँ हामीले, त्यस्तो चाहियो जसले चाहिँ भ्रष्टाचारी चाहे राष्ट्रपति हो चाहे प्रधानमन्त्री हो, ती सबैले स्वतन्त्र छानबिन गरेर कठघरामा उभ्याओस्, त्यस्तो चाहिँ गर्नु पऱ्यो। यति गर्न सकियो भने चाहिँ। र अर्को तेस्रो कुरो पनि म यहाँ भनिहाल्छु, हाम्रो जस्तो चाहिँ ठुला देशको बिचमा रहेको जटिल भूराजनीति भएको जुन मुलुक छ, छिमेकीहरूसँग चाहिँ राम्रो सम्बन्ध राख्न सकिएन, खास गरी भारत, चीन र विश्वशक्ति अमेरिका, यी तिनवटासँग सन्तुलन। यी त तिनवटा कुरा भन्छु, पहिले राजनीतिक स्थिरताको निम्ति प्रत्यक्ष राष्ट्रपति प्रणाली र भ्रष्टाचार नियन्त्रण निम्ति चाहिँ बलियो चाहिँ लोकपालको व्यवस्था, र तेस्रो कुरा चाहिँ हाम्रा छिमेकीहरूसँग सन्तुलित। यति तिनवटा कुरा गरियो भने अनि नेपाललाई 10-20 वर्षभित्र समृद्धिको चुचुरोमा पुर्याउन सकिन्छ।
डाक्टर साहब, तपाईँले भन्नुभएको जस्तो गरी जुन तिनवटा कुरा पुरा भयो भने देशमा चाहिँ ठुलो विकास हुन्छ, फड्को मार्छ, नेपाल सिङ्गापुर स्विजरल्यान्ड अथवा युरोप अमेरिका जस्तो बन्ला भन्ने तपाईँको भनाइ आयो 20 वर्षपछि, होइन?
नेपाल जस्तो, अरू जस्तो नभए नेपाल जस्तै समृद्ध हुन्छ।
विकासको कुरा गर्दाखेरि विकासको मोडलको कुरा गरेको मैले,
होइन, नेपालकै मोडल, आफ्नै मोडल हुन्छ यो।
तर नेपालले त अरूको सिको गर्छ नि त जहिले पनि।
होइन, हामी गर्दैनौँ त, हामीले पढाएको छौँ, हामीले ज्ञान विज्ञान गरेर होइन बढाउने।
आफ्नो मोडलमा नेपाल अगाडि बढेको छ र अहिलेसम्म?
अब यसपछि बढ्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने 2 करोड जनताले प्रत्यक्ष छानिएको मान्छे त राम्रै मान्छे आउँछ नि त। अहिले 275 सांसदहरूले चाहिँ गठजोड गरेर बनाएको छाने मान्छे भन्दा 2 करोडले प्रत्यक्ष छाने मान्छे, त्यो पनि चाहिँ प्राइमेरी इलेक्सन हुन्छ र त्यो प्रत्येक यदि कसैको पनि बहुमत आयो भने फेरि दोस्रोचोटि चाहिँ चुनाव गराउँला। त्यसो गरी राम्रो मान्छे आउँछ र त्यसले 6 वर्ष 5 वर्ष स्थिर सरकार चलाउँछ। र कसैले बदमासी गरेछ भने जुन जनलोकपाल अथवा यस्तो चाहिँ कुनै बलियो भ्रष्टाचार निरोधक संयन्त्र हुन्छ त्यसले कठघरामा उभ्याउँछ र छिमेकीहरूसँग राम्रो सम्बन्ध राखेर सबैतिरको चाहिँ र पुँजी र प्रविधि र बजारको चाहिँ व्यवस्थापन गरेर देशलाई हामी चाहिँ 20 वर्षभित्र भनिदिन्छु, 20 वर्षभित्र नेपाल चाहिँ अब अरू देश पनि नेपाल समृद्ध नेपाल बन्छ।
कस्तो नेपाल बन्ला त्यतिखेर? समृद्ध नेपाल कस्तो नेपाल? बेरोजगारीले भरिएको नेपाल के, उद्योग धन्दाको नेपाल के, भ्रष्टाचारीको नेपाल के, कुशासनको नेपाल?
त्यसैले समृद्ध नेपाल भनेको पहिलो त कुरा के हुन्छ भने सुशासन त चाहिहाल्यो, स्थिरता त मैले भनिसकेँ नि त, त्यो कुरा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र बलियो जनलोकपाल भइसकेपछि सुशासन र स्थिरता ग्यारेन्टिड हुन्छ। अब कसरी विकास गर्ने भन्ने जहाँसम्म कुरा छ, त्यसको निम्ति म राजनीतिक अर्थशास्त्रको एउटा विद्यार्थी पनि हुँ। त्यसो हेर्दाखेरि चाहिँ अब हामीले भनेको हाम्रो अर्थतन्त्र अहिले पनि कृषि प्रधानै छ, 60% जनसङ्ख्या कृषिमा आश्रित छ। त्यसले राम्रो रोजगारी दिन नसकेका हुनाले हाम्रो युवाहरू चाहिँ त्यहीँबाट चाहिँ गाउँबाट सहर, सहरबाट विदेश पलायन भएका छन्। त्यसैले पहिलो चरणमा हामीले चाहिँ देशको चाहिँ एउटा औद्योगिक अर्थतन्त्रकै विकास गर्नुपर्छ। त्यसको निम्ति हामीले चाहिन्छ पुँजी चाहिन्छ, पुँजी र प्रविधि र दक्ष जनशक्ति र बजार, यी तिनवटाले मात्रै औद्योगिक अर्थतन्त्र बन्छ। त्यसको निम्ति हामीले चाहिँ हाम्रो जुन साधन स्रोतहरू छ त्यसको दुरुपयोग गर्ने भ्रष्टाचार रोक्छौँ र राम्रोसँग चाहिँ राजस्व हामीले सङ्कलन गर्छौँ। त्यसले चाहिँ पुँजीको निम्ति आधा त्यसरी चाहिँ हामीले सञ्चय गर्छौँ। अहिले त हामीले के गर्छौँ, विदेशतिर श्रम निर्यात गर्छौँ, श्रमिकहरूले ल्याएको जुन पैसा छ त्यो पनि 90% चाहिँ खाएर चाहिँ सिद्ध्याउँछौँ, 10% मात्रै बच्छ। त्यस्तो जुन अवस्था छ त्यस्तो नगरिकन देशभित्रै रोजगारी गर्नुको निम्ति चाहिँ हामीले आफ्नो पुँजी आधा यहाँ देशभित्रबाट बचत गर्छौँ, आधा पुँजी चाहिँ हामीले भारत, चीन लगायतका बाह्य देशहरूबाट चाहिँ पुँजी र प्रविधि ल्याउँछौँ। यसरी पुँजीको व्यवस्थापन गर्छौँ र श्रमलाई चाहिँ अब हाम्रो शिक्षामा चाहिँ आमूल सुधार गरेर अलि बेरोजगारी उत्पादन गर्ने शिक्षा होइन, एकदम रोजगारी दिने शिक्षा अथवा सिपयुक्त शिक्षा दिएर श्रमको व्यवस्था गर्छौँ। र तेस्रो जहाँ बजारको कुरा छ, आन्तरिक बजारलाई यो पूर्वाधारमाथि बाटो, पानी, बिजुलीको हवाई यातायात, सिँचाइ आदिबाट चाहिँ पख्नु, अनि रेल, त्यही त रेल लगायत पख्नु न, पहिले त सडकै चाहियो नि त, पूर्व पश्चिम उत्तर म भन्छु, म भन्नु दिनु होइन, होइन त्यो होइन, पख्नु पर्ने।
रेलको कुरा गर्नुहोस्, अब त रेलको युगमा जानुहोस् न नेपालमा सडक त छ नि डाक्टर साहब, छैन र अहिले सडकमा हाम्रो अभाव छ र, समस्या छ र सञ्जालमा?
मैले जुन राष्ट्रिय गौरवको योजना भनेका थिएँ त्यो पुरा गरेर बजार चाहिँ आन्तरिक बजार जोड्नु पऱ्यो नि त, त्यसरी जोड्ने र भारत र चिनसँगको पनि मूल्य श्रृङ्खलासम्म जोड्ने। यस्तो भयो भने अनि हाम्रो बजार भन्नु पुँजी, प्रविधि, श्रम र बजार बनेपछि अनि चाहिँ बलियो औद्योगिक अर्थतन्त्र नेपालमा बन्छ।
होइन, कसरी पुँजी भित्रन सक्छ देशमा? किनभने विदेशी लगानी आउन छोडिसक्यो, तपाईँलाई थाहा छ, न चिनले न भारतले न अमेरिकाले तपाईँलाई विश्वास गर्छ। अहिलेको लिडरसिप भनेको असफल भइसक्यो, विश्वले चाहिँ विश्वास गर्ने लिडरसिप नेपालमा छैन। दोस्रो कुरा तपाईँले भन्नु औद्योगिक क्रान्तिको कुरा गर्नुभयो, जुन देशमा युवाहरू विदेशमा गइसके, गाउँ रित्तै छ, कृषि क्रान्ति आज एजेन्डा मात्रै भयो, नारा मात्रै भयो, एक्सन भएन। ऊर्जा क्रान्ति हाम्रो देशमा छ नि, कति सम्भव छ, त्यो पनि एउटा बहसको विषय। पर्यटन क्रान्ति, विश्वका पर्यटकहरू नेपालमा आउन सक्ने वातावरण न संरचना छ र राम्रो एयरपोर्ट छ, अन्तर्राष्ट्रिय एयरपोर्ट छ नेपालमा, समस्या छ नि डाक्टर साहब। र तपाईँ भनिरहनु भएको छ अब नेपालमा 20 वर्षमा कायापल्ट हुन्छ, विकासमा प्रगति हुन्छ, चमत्कार हुन्छ। अहिलेको नेतृत्वले गर्न सक्छ? तपाईँहरूले गर्न सक्नुहुन्छ?
अनि यता सुन, त्यसो त प्रत्यक्ष निर्भर कार्यकारी चाहियो, त्यो छ न।
त्यो सम्भव छ प्रत्यक्ष निर्वाचित कार्यकारी देशमा?
जनताले ल्याएको गणतन्त्र सम्भव थियो छैन भन्नुहुन्थ्यो तपाईँ।
अनि काङ्ग्रेस एमाले तयार हुन परेन देशको मूल शक्ति,
अनि हिजो गणतन्त्रमा काङ्ग्रेस एमाले तयार थियो, आयो त।
तर आज काङ्ग्रेस एमाले तयार छैन प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा।
अनि हिजो गणतन्त्र ल्याउनु पनि तयार थिएन, हामीले बाध्य पारेका थियौँ, अब जनताले बाध्य पारेको थियो। बङ्गलादेशमा देख्नु भएन, श्रीलङ्कामा देख्नु भएन, विभिन्न देशमा देख्नु भएको छैन, सधैँ यिनै शक्ति रहिरहेको छन्, वैकल्पिक शक्ति।
तर आज उनीहरूको हाली मुहाली छ नि त देशको राजनीतिमा। काङ्ग्रेस एमालेको आज बहुमत छ, दुई तिहाई छ, उनीहरूले जे गरे त्यही हुन्छ।
अनि हिजो पनि थिएन 52 सालमा।
अख्तियार उनीहरूको कब्जामा छ, सम्पत्ति शुद्धिकरण उनीहरूको कब्जामा छ, सुरक्षा निकाय उनीहरूको कब्जामा छ, अदालत उनीहरूको कब्जामा छ डाक्टर साहब।
अनि त्यो होइन अनि हिजो पनि थियो नि त, पञ्चायतको पालामा पनि पञ्चायतको कब्जामा थियो, बहुदलीय कालमा उहाँहरूको कब्जामा थियो। त्यसले त्यो एकचोटि थियो भनेर हुँदैन, यदि त्यसले जनताको निम्ति सुख समृद्धि दिन सकेन भने त्यस्ता शासन व्यवस्थाहरू बदलिन्छन्। त्यसले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली जाने कुन ठुलो कुरै होइन, यही संविधानलाई हामीले संशोधन गरेर त हामीले चाहिँ गर्न सकिन्छ। शर्त त्यो राजनीतिक स्थिरता र प्रत्यक्ष कार्यकारी प्रणाली बिना चाहिँ यो देश बन्दैन, ख्याल लेखेर राख्नुहोस् तपाईँले।
अनि हाम्रो देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टम आउन देला मित्र राष्ट्रहरूले?
अनि हिजो पनि उनीहरूले दिएर आयो हो, हिजो पनि दिएर संविधान सभा आयो हो, हिजो उनीहरूले दिएर गणतन्त्र आयो
हामी जुन भूगोलमा छौँ डाक्टर साहब, तपाईँलाई थाहा छ नि, तपाईँले त सबैको नारी छाउनु भएको छ नि त, भारतको, चिनको, अमेरिकाको।
हो त। हामी जनताले लडेर ल्यायो त हिजो, फेरि जनताले फेरि लडेर ल्याउँछ, ल्याउनुपर्छ। अनि उनीहरू बाह्य शक्ति आउँछन् त्यसपछि, सुरुमा उनीहरू मान्दैनन्, तर हामीले गर्छौँ भने आउनु बाध्य हुन्छ, बाध्य पार्ने हो नि, ठिक कुरा।
अब आन्दोलन गर्नुपर्छ, त्यसको लागि आन्दोलन गर्ने शक्तिहरू विदेशमा छन्, युवाहरू सबै, अब अधिकांश युवाहरू खाडी मुलुकमा छन्, विद्यार्थीहरू विदेशमा गइसके पढ्नको लागि। अहिले युरोप, क्यानाडा, अमेरिका हेर्नुहोस् त, नेपाली विद्यार्थीले भरिसक्यो। खोइ त नेपालमा विद्यार्थी छैन, आन्दोलन गर्न विद्यार्थी चाहिएला, जनता चाहिएला। प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टममा तपाईँ अडिग हुनुहुन्छ, त्यो आजको आवश्यकता हो।
बिल्कुल एक नम्बर आवश्यकता त्यही हो।
केपी शर्मा ओलीलाई तपाईँ भन्नुहोस् न त, भेटेर कुरा गर्नुहोस् न, प्रत्यक्ष निर्वाचित राष्ट्रपति जाउँ भनेर। उहाँ त अहिले दुई तिहाई मतको प्रधानमन्त्री हुनुहुन्छ नि त।
अनि उहाँसँग भन्ने उहाँले मान्नुभयो राम्रै भयो, मान्नु भएन भने सडकबाट जनदबाब सिर्जना गरेर जसरी हिजो परिवर्तन आएको थियो त्यसरी परिवर्तन ल्याउनु।
त्यसो भए अब सडक आन्दोलनको तयारीमा तपाईँ हुनुहुन्छ परिवर्तनको लागि।
अब पहिले त सबैलाई आग्रह गर्छौँ, तर चाहिँ वैकल्पिक शक्ति निर्माण गरेर त्यसले बृहत जनआन्दोलन सिर्जना गरेर प्रत्यक्ष निर्वाही कार्यकारी प्रणाली र पूर्ण समानुपातिक संसद पनि भनिरहेको छ। यति पनि ख्याल गर्नुहोस् कि नेपाल जस्तो हिमाल पहाड तराईको विविधताले बनेको मुलुकमा सबै जाति समुदायको चाहिँ संसदमा प्रतिनिधित्व भएन, नियम कानुन बनाउने काममा उनीहरू संलग्नता भएन भने देशमा फेरि शान्ति सुव्यवस्था हुँदैन। त्यस कारण संसद चाहिँ पूर्ण समानुपातिक तर खोल्तीबाट झिक्ने समानुपातिक होइन, ती पनि प्रत्यक्ष निर्णय, महिला महिलासँग प्रतिस्पर्धा, दलित दलितसँग प्रतिस्पर्धा, जनजाति जनजाति यसो गरेर संसदलाई पूर्ण समानुपातिक बनाउने। यो यस्तो प्रणालीमा गएपछि अनि विकास सुरु हुन्छ मैले भन्नु, त्यो नगएसम्म हुँदैन। यो सरकारी फेरिरहेको छ, केही पनि हुँदैन।
डाक्टर साहब, जस्तो संविधान सभाबाट संविधान ल्याउनु तपाईँको महत्त्वपूर्ण भूमिका छ। संविधान त ल्याउनु भयो, तर यो संविधानलाई तपाईँले पनि पूर्ण रूपमा मान्नु भएको छैन, तपाईँको असहमति छ नि त।
हो, यो राष्ट्रपतीय प्रणालीमा मेरो असहमति।
तर आज हाम्रो देशमा संविधान संशोधनको बहस सुरु भयो। अब काङ्ग्रेस एमाले भनिसक्यो संविधान संशोधन गर्ने र समानुपातिक निर्वाचन प्रणाली खारेज गर्ने, यसको औचित्य सकियो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
अनि त्यो उहाँहरूले त उहाँहरूको त त्यो 52 सालभन्दा अगाडिको चेतना हो नि त। त्यति बेला समावेशिता पनि थिएन, केही पनि थिएन, त्यो पुरानो कुरा गरिरहनु भएको छ। त्यसो गऱ्यो भने उहाँलाई गाह्रो हुन्छ त्यो भनिराख्नुभयो भने, तर त्यसो सायद नभन्नु होला, भन्नुभएछ भने पनि जनताको चेतना यति अगाडि बढिसक्यो। अब समावेशी समानुपातिक लोकतन्त्रबाट पछाडि त नेपाल हट्नै सक्दैन। यसमा टेकेर यसलाई कसरी समृद्ध बनाउने भन्ने कुरो प्रत्यक्ष निर्वाचित कार्यकारी प्लस पुनः समानुपातिक संसद त्यहाँ जाने हो।
होइन, तपाईँले भनिरहनु भएको छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक संसद बनाउने आजको आवश्यकता, प्रदेशलाई पनि त्यसरी लिएर जाने।
र प्रदेशलाई पनि त्यसरी नै गर्ने।
त्यसमा काङ्ग्रेस एमाले तयार भएन भने त्यो असम्भव छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि आज?
अनि जनआन्दोलनमा त बाध्य हुन्छ त। हिजो नि राजाले मानेर हो, काङ्ग्रेस एमाले मानेर हो, हिजो पनि आन्दोलनको बलमा आयो, भोलि पनि त्यसरी आउँछ यदि उहाँहरूले मान्नु भएन भने। त्यस्तो आन्दोलन हुन्छ, त्यसले ल्याउँछ।
तर समानुपातिक निर्वाचन प्रणाली किन चाहियो हाम्रो देशमा? गर्लफ्रेन्डलाई सांसद बनाउने, नातागोतालाई सांसद बनाउने, श्रीमतीलाई सांसद बनाउने, छोराछोरीलाई सांसद बनाउने व्यवस्था चाहिन्छ देशमा?
त्यसो भएर त्यो पनि प्रत्यक्ष भन्यो भने त यता सुन्नु, यो मल्टी मेम्बर कन्स्टिट्युन्सी भन्ने हुन्छ, त्यसमा महिला आधा उम्मेदवार महिला हुन्छन् र महिलासँग महिलाले प्रतिस्पर्धा गर्छन् र दलितहरूको चाहिँ निश्चित पर्सेन्टेजका दलितका उम्मेदवार हुन्छन्, त्यहाँ पनि प्रत्यक्ष निर्वाचित हुन्छन्।
निर्वाचन प्रणाली चाहिन्छ?
त्यसो भयो भने त अनि खोल्तीबाट झिक्ने र तपाईँले भने जस्ता पात्र आउने सम्भावना हुँदैन।
आयो नि त तपाईँले ल्याएको लोकतन्त्रमा, संविधान सभामा त आए,
होइन, यो मैले भनेको कुरो त्यहाँ छैन, त्यसरी आयो नि त। यो मैले
आफ्ना मान्छेलाई सांसद बनाए सबैले समानुपातिकमा।
होइन, त्यही त नयाँ कुरा भन्दैछु त। प्रत्यक्ष निर्वाचित भएपछि आउँदैन,
राम्रा योग्य सक्षम मान्छे कहिले पनि कसरी ल्याएन रहेछ।
प्रत्यक्ष निर्वाचनमा गएपछि आउँछ नि त। प्रत्यक्ष निर्वाचित पनि समानुपातिक हुन्छ क्या। त्यस्तो प्रणाली त हामीले पहिले प्रस्तुत गरिसकेका छौँ संविधान सभा, उहाँहरूले मान्नु भएन, अब उहाँहरूले त्यसलाई मान्नुपर्छ।
तर समानुपातिक निर्वाचन प्रणालीको पक्षमा त माओवादी नै हो नि त हाम्रो देशमा। तपाईँहरूले सशस्त्र द्वन्द्व गर्दाखेरि अगाडि सारेको एजेन्डा हो नि त, होइन र?
तर प्रत्यक्ष र समानुपातिक भने दुइटै हो, यसो बुझ्नु नि तपाईँले। प्रत्यक्ष र समानुपातिक अलग कुरा होइन कि। कार्यकारिणी चाहिँ प्रत्यक्ष देशैभरिका जनताले निर्वाचित गर्छन् राष्ट्रपतिलाई, प्रदेशको चाहिँ प्रमुखलाई अथवा मुख्यमन्त्रीलाई, र संसद अथवा प्रतिनिधि सभा र जुन प्रदेश सभा हुन्छ त्यहाँ चाहिँ जनसङ्ख्याको अनुपातको आधारमा महिला, दलित, जनजाति, मधेसीहरूको पनि प्रत्यक्ष निर्वाचन हुन्छ कि। समानुपातिक र प्रत्यक्षको संयोजनबाट बल्ल उन्नत प्रणाली चाहिँ बन्छ।
डाक्टर साहब, सशस्त्र द्वन्द्वमा तपाईँ निर्णायक व्यक्तित्व, 10 वर्ष माओवादीको जनयुद्धको कुरा गर्न चाहन्छु। तर देशमा छ नि परिवर्तन त भयो, तपाईँहरू सम्झौतामा त आउनुभयो, सहमति गर्नुभयो, काङ्ग्रेससँग एमालेसँग सम्झौता गर्नुभयो। तपाईँहरूले त्यतिखेर ग्रामीणमुखी जनतालाई धेरै सपना बाँड्नु भएको थियो, धेरै सपना। तपाईँहरूले के के गर्नुभयो सबै कुरा म फेरि त बताउन चाहन्न। तर आज ती जनताले तपाईँलाई गाली गरिराखेका छन्, माओवादीले बिगार्यो देश, मती भ्रष्ट माओवादी, देश बिगारेर त माओवादी हो नि सशस्त्र द्वन्द्वदेखि अहिलेसम्म। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
त्यसो नभन्नुहोस् है, यो परिवर्तन जुन आयो त्यो जनताको जुन ठुलो विद्रोह थियो त्यो माओवादीले मात्रै नगरे भने 7 सालदेखि अंश अंशमा जुन विद्रोह भएका थिए, पहिले काङ्ग्रेसले गर्यो, त्यसपछि एमाले गर्यो, रामराय प्रसाद सिंहहरूले पनि गर्नुभयो, र त्यसैमा माओवादीले चाहिँ उत्कर्षमा पुर्याएको त्यो विद्रोह गरेर सामन्ती राजतन्त्रात्मक व्यवस्थालाई अन्त्य गर्नु जरुरी थियो, त्यसले गर्यो। त्यसपछिको मैले कुरा गरेँ, त्यसपछि चाहिँ माओवादी आन्दोलन 7 सालदेखिको काङ्ग्रेस एमाले माओवादीसम्मले एउटा चरणको आन्दोलनको नेतृत्व गरे। अब आर्थिक विकास र आर्थिक क्रान्तिको निम्ति नयाँ ढङ्गको वैकल्पिक शक्ति चाहिन्छ भनेर मैले 72 सालदेखि नै भन्नु गर्छ। त्यो हो, त्यतापट्टि जानु पऱ्यो क्या। अब हिजोको पुरानो शक्ति विचार
होइन, पुरानो कुरा गरेर समय खेर फाल्न म पनि चाहन्न, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि डाक्टर साहब, यो देशमा परिवर्तनको लागि लडेको नेता तपाईँ हो नि त, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लडे त हो तपाईँ, सशस्त्र द्वन्द्वमा गएको हो, हतियार पनि उठाएको हो। मेरो प्रश्न ठिक छ, जनताहरूलाई तपाईँले धेरै सपना बाँड्नुभयो क्या, तपाईँहरू नेवार बस्ती जानुभयो भने हामी नेवार राज्य दिन्छ भन्नुहुन्थ्यो त्यतिखेर, मगर बस्ती जानु मगर राज्य दिन्छु भन्नुभयो त्यतिखेर, तपाईँहरूले किराँत बस्ती जाँदा किराँत राज्य दिन्छु भन्नुभयो। जनतालाई त तपाईँहरूले बिगारेकै हो नि, गलत तपाईँहरूले एजेन्डा त बोकेकै हो नि त्यतिखेर।
बिगारे नभन्नु, जनतालाई सचेत बनायौँ।
दलित बस्ती जाँदा दलित राज्यको कुरा गर्नुभयो, महिला बस्ती जाँदा महिलाको कुरा गर्नुभयो, किनभने तपाईँहरूले फेसन अनुसारको नाराहरू अगाडि सार्नुभयो, त्यसले गर्दा मुलुक आज सङ्कटमा आयो।
त्यस्तो नभन्नु न, महिलाले त्यहाँ 33% पायो, दलितको पनि निश्चित प्रतिशत उसले पाइरहेको छ, जनजाति मधेसीहरूले पनि पाएको छ। के एक कदम त अगाडि गयो त पूर्ण भएन भन्नु न, खराब भयो नभन्नु न, अपर्याप्त भयो भन्नु न।
राजनीतिक मौसम अनुसारको कुरा तपाईँले गर्नुभयो, त्यो कुरामा तपाईँहरू
मौसम होइन, सही कुरा गरे, वैज्ञानिक कुरा हामीले गरेका थियौँ। आधा पुरा भयो, आधा बाँकी छ, आधा पुरा गर्नको निम्ति फेरि अगाडि बढाउँ त भनिरहेको छु तपाईँले,
त्यसो भए अब ठ्याक्कै भन्नुहोस्, सङ्घीयता चाहिन्छ देशमा?
चाहिन्छ।
सङ्घीयता खारेज गर्नुपर्छ भने बहस सुरु भयो, महँगो भयो,
अनि बहस त जहिले पनि गर्न पाइन्छ, त्यो जहिले पनि गर्न पाइन्छ।
धेरै मन्त्री धेरै सांसद, यति सानो देशमा, यति थोरै जनसङ्ख्या भएको देशमा किन चाहियो भन्नुहोस् त?
यसो गरौँ न, हेरौँ, यो विषयमा पर्याप्त बहस पहिले भइसकेको छ होइन। उही कुरो अनि उही कुरो दोहोरे
यसमा तपाईँको भनाइ के छ? अब सङ्घीयता खारेज गरी नगर्ने ठ्याक्कै भन्नुहोस्।
खारेज गरिने यसलाई समृद्ध बनाउने, खारेज गरिने होइन, यसका अपूर्णतालाई पूर्णता दिने।
काङ्ग्रेस एमाले भोलि सङ्घीयता खारेजको प्रस्ताव ल्यायो भने तपाईँ के गर्नुहुन्छ भोलि संविधान संशोधन गर्दाखेरि?
विरोध हुन्छ, सबै जनताले विरोध गर्छ। उहाँहरूले त्यस्तो गर्नु, त्यस्तो गल्ती उहाँले गर्नुहुन्न, गर्नुभएछ भने त्यसो उहाँले भोग्नुपर्छ।
त्यसो भए समानुपातिक निर्वाचन प्रणाली पनि खारेज हुँदैन।
हुँदैन। अहिले भएका उपलब्धि जुन सकारात्मक कुरा छन् ती खारेज हुँदैनन्, जुन अपूर्णता छन् त्यसलाई पूर्ण गर्ने गरी संविधान संशोधन हुन्छ, त्यसरी बुझाउँ न।
अनि हिन्दू राष्ट्र बनाउनुपर्छ भने एउटा बहस सुरु भयो नेपालमा, सेकुलर राष्ट्र चाहिँदैन, त्यो कति सम्भव छ? संविधान संशोधन गर्दाखेरि त समस्या त आउला नि त।
हेर्नुहोस्, समाजमा के भने तिन थरी शक्ति हुन्छन् क्या। एउटा असाध्यै पुरानो चेतना भएको शक्तिहरू जो अँध्यारोमा बसेको किरा हुन्छ त्यसलाई यसो बाहिर निकालिदियो भने फेरि पस्छ क्या, त्यो पलभित्रै पस्छ क्या नि। त्यस्तो भनेको त्यो प्रतिगामी शक्ति हो त्यो। अब पनि राजा चाहिन्छ, हिन्दू धर्म चाहिन्छ, फेरि एकात्मक राज्य चाहिन्छ भन्ने चाहिँ त्यो चाहिँ अँध्यारोमा बसेको किरो त्यहाँ आएर फेरि किरो उता पस्नु न।
राजनैतिक दलहरूले त भनिरहनु भएको छ संसदमा।
त्यो अनि त्यस्तो सानो शक्ति हुन्छ, त्यो 5-10% मान्छे हुन्छन्। अर्को चाहिँ अगाडि जानुपर्छ भन्ने हामी जस्ता मान्छे हुन्छौँ, ती 10-20% मान्छे हुन्छन्। बिचमा 70-80% मान्छे बिचमा बसेका मान्छे हुन्छ। अनि तिनलाई हामीले यो कुरा बल गरेको ती बिचमा बसेका जनतालाई बुझाएर हामीले अगाडि लाने हो। त्यो 5% मान्छेले के भन्छन् भन्ने कुरा ठिक होइन, त्यो बारेमा जनतालाई सतर्क गराउनुपर्छ।
त्यसो भए काङ्ग्रेस एमाले गठबन्धन बन्यो, केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको छ, तपाईँलाई के लाग्छ देशमा राजनीतिक स्थायित्व हुन्छ, विकास हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ, सुशासनको प्रत्याभूति दिन सक्नुहुन्छ उहाँले? केपी शर्मा ओली तपाईँले चिनेको देशको अहिले चौथो पटक प्रधानमन्त्री बनेको व्यक्तिको बारेमा मैले कुरा गरेको, सम्भावना के देख्नुहुन्छ? तपाईँ खुसी हुनुहुन्छ?
होइन, हामी त्यसो गर्दा वैकल्पिक शक्ति निर्माणको अभियानमा छौँ नि, त्यता जाउँ। उहाँहरूबाट म व्यक्तिगत टिप्पणी गर्न चाहन्न, उहाँहरूको राम्रो होस्, भलो होस्, सफल हुनुहोस्, शुभकामना दिन चाहन्छु। तर चाहिँ त्यो पर्याप्त हुँदैन, किन उहाँहरूले 30 वर्षदेखि गरिराख्नु भएको छ। देशलाई चाहिँ छिटो विकास तीव्र गतिमा लानु छ, उहाँहरूको जस्तो कछुवा गतिले पुग्दैन भनेर त हामी वैकल्पिक शक्तिको कुरा गरेका छौँ नि। त्यसले उहाँहरूमा व्यक्तिगत कुनै टिप्पणी छैन, तर उहाँहरूबाट पुग्दैन र हामीले चाहिँ वैकल्पिक शक्ति निर्माण गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक संसदीय यो प्रणाली र बलियो अधिकारसम्म जनलोकपालको व्यवस्था र छिमेकी र अन्तर्राष्ट्रिय राम्रो सम्बन्ध राखेर देशलाई चाहिँ तीव्र 20 वर्षभित्र समृद्धिमा पुर्याउने मार्गचित्र कोरेर कार्यान्वयन गर्ने, त्यसको निम्ति वैकल्पिक शक्ति भने त्यो कस्तो वैकल्पिक शक्ति जहाँ कुरा आउँछ।
कस्तो वैकल्पिक शक्ति? ठ्याक्कै
वैकल्पिक शक्ति भनेको चाहिँ हाम्रो संविधान, म पनि त्यसको चाहिँ एकजना अगुवा व्यक्तित्व मध्ये हुँ त्यो निर्माणको संवैधानिक समितिको सभापतिको नाताले हामीले त्यहाँ भनेका छौँ लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेका छौँ के हो, त्यही अनुसारको पार्टी बनाउने, लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद, त्यो पुँजीवाद पनि होइन, त्यो साम्यवाद पनि होइन, त्योभन्दा अगाडि बढेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद।
र जसलाई चाहिँ एउटा प्रोग्रेसिभ डेमोक्रेसी पनि भन्न सकिन्छ, प्रगतिशील लोकतन्त्र पनि भन्न सकिन्छ। कतिपयले त्यो शब्द पनि प्रयोग गरेका छन्। शब्द हामी चाहिँ जेसुकै गरौँ, तर कन्टेन्ट, त्यो सार तत्त्व भनेको चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामा आधारित, समाजवादी विचारमा आधारित त्यस्तो वैकल्पिक शक्ति जसलाई चाहिँ एउटा प्रगतिशील लोकतान्त्रिक शक्ति भने पनि हुन्छ, त्यो देशलाई चाहियो र त्यो निर्माण गर्नमा हामी लागेको छौँ। म 10 वर्षदेखि त्यसमा मिहिनेत गरिरहेको छु।
त्यसमा लाग्नुभयो, तर के पाउनुभयो त? झन् तपाईँ कमजोर बन्दै जानुभयो। तपाईँलाई साथ दिने मान्छेहरू सबै पाखा लागे। डाक्टर बाबुराम भट्टराईलाई एक्लो बृहस्पति बनाइदिए। आज तपाईँसँग सँगसँगै काम गर्ने मान्छेहरू आज कहाँ छन् भन्नुहोस् त? तपाईँको पार्टीमा, नेपाल समाजवादी पार्टीमा गगननारायण श्रेष्ठले तपाईँलाई छोडिदिनु भयो, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन, पार्टीहरू बनाउँदा त्यही हो, बीपी कोइरालाहरू, पुष्पलालहरूले पनि पार्टी, यता सुन्नु, बीपी कोइरालाले पार्टी बनाउँदा काङ्ग्रेस पार्टी बनाउनु कति गाह्रो भएको थियो।
महेन्द्र यादवले तपाईँलाई छोड्नुभयो।
सुरुदेखि नै पार्टी विभाजित भएको थियो, दाजुभाइकै घरमा झगडा परिरहेको थियो। काङ्ग्रेस पार्टीको पनि पार्टी स्थापना भएकै बेलादेखि पुष्पलाल र चाहिँ अर्को पक्ष पनि झगडा भएको थियो। त्यसै भएर नै यी पार्टी बने हुन्। र हाम्रो वैकल्पिक पार्टी त भर्खर अहिले हामी 7-8 वर्ष मात्रै भयो हामीले स्थापना गरेको। यसमा पनि केही समय मान्छे आउने जाने हुन्छ, तर अन्तत यो धार, म वैचारिक धारको कुरा गरिरहेको छु, प्रगतिशील लोकतान्त्रिक अथवा लोकतन्त्रमा आधारित समाजवादी धारको पार्टी नेपालको निम्ति चाहिन्छ। किनकि त्यो नै नेपालको जुन पछाडिको अर्थ राजनीतिक अवस्था, जटिल भूराजनीति भएको जुन मुलुक छ, तपाईँले पुँजीवाद भन्नुभयो भने पश्चिमा र दक्षिणतिर फर्के जस्तो हुन्छ, साम्यवाद भन्नु भने उत्तर फर्के जस्तो हुन्छ, त्यो सन्तुलन पनि मिलाउनु छ फेरि। त्यस अर्थमा पनि लोकतन्त्रमा आधारित समाजवाद चाहिँ नेपालको चाहिँ राष्ट्रिय वस्तुस्थिति सुहाउँदो नयाँ युगको चाहिँ विचार हो। हामी त्यसमा आधारित भएर वैकल्पिक शक्ति बनाउँदैछौँ।
डाक्टर साहब, तपाईँ संविधान जारी भइसकेपछि माओवादीलाई छोडिदिनु भयो, त्यसपछि तपाईँले नयाँ शक्ति निर्माण गर्नुभयो, त्यो शक्ति पनि खिया लाग्यो, कमजोर भयो, फुट्यो टुट्यो, एकता पनि गर्नुभयो, उपेन्द्र यादवसँग गएर मिल्नुभयो, महन्त ठाकुरलाई गएर मिलाउनु भयो। तर आज ती सबै शक्तिले तपाईँलाई छोडे, ती नेताहरूले छोडे। अशोक राई जस्तो मान्छेलाई पनि लिएर आउनुभयो, सँगै लिएर जानुभयो नि त, धेरैलाई सँगै मिलाउनु भयो, सबैले तपाईँलाई छोडे। त्यसको कारण आज बताउनुहोस् न, किन छोडे तपाईँलाई?
मैले अहिले पनि तपाईँलाई भने,
तपाईँले किन समेट्न सक्नु भएन आफ्ना मित्रहरूलाई? किन सँगै लिएर जान सक्नु भएन?
मैले तपाईँलाई पहिले
तपाईँ एकलकाटे नेता हो।
होइन, मैले तपाईँलाई यो जन्मने हुर्कने जुन प्रक्रिया हुन्छ त्यो नियमसँग तपाईँ जानु पऱ्यो क्या। बच्चा जन्मने बित्तिकै एकदम चाहिँ ऋषि धमलै भएर जन्मियोस् भन्न थाल्नुभयो भनेदेखि त आमाले जन्माउनै सक्नुहुन्न कि। बच्चा हुनुपर्छ, त्यसले फोहोर गर्छ, आची गर्छ, दुब्लाउँछ, रोग लाग्छ, डिसेन्ट्री हुन्छ, के हुन्छ, त्यसलाई बेहोर्दै ऋषि धमला भए जस्तै पार्टी पनि सुरुमा त्यस्तै नै हुन्छ। तर हामी ठिक ढङ्गले चाहिँ विचारमा दृढ भएर सही ढङ्गले अगाडि बढ्यौँ भने त्यो पार्टी बन्छ। त्यो बन्ने क्रममा नै छ, हामी लागिरहेका छौँ, बन्छ। म ढुक्क।
किन तपाईँको वैकल्पिक शक्तिको कुरा गर्ने हो भने तपाईँले सुरुवात गरेकै हो नेपालमा, मान्नै पर्छ, त्यो कुरा म स्वीकार्छु। किन कसैले हिम्मत गर्थेन काङ्ग्रेस, एमाले, माओवादी छोडेर अर्को शक्ति निर्माण गर्ने। तपाईँले हिम्मत गर्नुभयो संविधान जारी भइसकेपछि। तर मेरो प्रश्न, त्यो मार्गमा तपाईँ असफल त बन्नुभयो नि त डाक्टर साहब।
असफल बनाएको छ, प्रयोगहरू भए प्रत्येक प्रयोग एकैचोटि चाहिँ होइन।
प्रयोग भयो तर कुनै पनि प्रयोग सफल भएन नि।
यो त सुन्नु न, एउटा थोमस अल्भा एडिसन जो बिजुली र यसका आविष्कारक मान्छे हुन्, तिनले के भन्थ्यो भने I have not failed, I have come to know thousand ways don't work भन्थ्यो। म फेल भएको होइन, मलाई के थाहा भयो भने हजारवटा कुरा जुन मैले प्रयोग गरेँ ती काम लाग्दैन भन्ने मैले बुझेँ, तर अर्को प्रयोग गर्छु भन्थ्यो उनले क्या। त्यहाँदेखि हामीले यी प्रयोग गर्दै आएको थियौँ, यी त 2 4 5 7वटा प्रयोग नै भएन भर्खर, अझै 10-8वटा प्रयोग गरेर हामी देशलाई चाहिँ एउटा वैकल्पिक शक्ति दिइसकेका छौँ र त्यसले नै नेपाललाई समृद्धि बनाउँछ। र त्यो बनेको दिनदेखिको 20 वर्ष भनेको छु है मैले, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा पुगेको दिनदेखि र हामीले बनाएको वैकल्पिक शक्तिको नेतृत्व भएको दिनदेखि 20 वर्षमा नेपाल संसारको सबभन्दा समृद्ध देशमध्येमा बन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
जस्तो वैकल्पिक शक्तिको निर्माणको अभियान तपाईँको जारी छ, धेरै अवरोधहरू आयो होइन, समस्याहरू आयो, सङ्कटहरू आयो, तर पनि तपाईँ अझै हिम्मत र साहसका साथ अगाडि बढ्नु भएको छ। तपाईँको अडानमा कुनै परिवर्तन छैन। तपाईँ निर्माण गरेर छाड्नुहुन्छ वैकल्पिक शक्ति। रविन्द्र मिश्र आउनुभयो, त्यसमा असफल हुनुभयो, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन अरूको कुरा गर्न चाह, म अरूसँग तुलना गरेर म आफ्नो बाटोमा दृढ छु र यसमा मेरो तपाईँ यसमा राख्नुभयो यसरी भने यसको वरिपरि फेरि एकैचोटि यही पार्टी मात्रै म भन्दिनँ, हाम्रो जस्तो बहुजातीय बहुभाषी क्षेत्रीय विविधता मान्छेको चेतना फरक भएको जुन मुलुक छ, हामीले यस्तो हुनसक्छ।
उहाँले पनि सक्नु भएन नि त वैकल्पिक शक्ति निर्माण गर्नु।
यो विचारको वरिपरि भन्ने वैकल्पिक शक्तिहरूको एउटा चाहिँ सहकार्य गरेर पनि हामी जान सक्छौँ, संयुक्त मोर्चा गरेर जान सक्छौँ, कार्य एकता गरेर जान सक्छौँ, त्यस्तो नै हुनसक्छ। र यो प्रकारको प्रोग्रेसिभ डेमोक्रेटिक एलायन्स भन्नु न, यो प्रगतिशील लोकतान्त्रिक चाहिँ एउटा चाहिँ मोर्चा यस्तो जस्तो बनाएर पनि जान सकिन्छ, तर चाहिँ विकल्प चाहिँ दिनुपर्छ र बन्छ भन्ने मेरो बुझाइ त्यो।
किनभने गत निर्वाचनमा पनि तिनवटा शक्ति त नयाँ शक्ति आए, राष्ट्रिय स्वतन्त्र पार्टी आयो, रवि लामिछानेले नेतृत्व गर्नुभयो, सीके राउतले चाहिँ जनमत पार्टीको निर्माण गर्नुभयो, अनि रेशम चौधरीको पार्टी आयो, नागरिक उन्नति पार्टी। तर ती सबै पार्टी फेरि कमजोर हुँदै गए। नयाँ शक्तिहरूमा त ऊर्जा देखिएन नि त, न एजेन्डा, न विचार, न नेतृत्व, खोइ त सफल।
होइन, उम्रिरहेको नि त हामीले छर्या होइन, एकैचोटि फेरि त्यही भन्दैछु त, हामीले जुन बिउर छर्याएका थियौँ त्यही उम्रिरहेको छन् अहिले। फेरि उम्रने हुर्कने फल लाग्न त समय लाग्छ नि त, उम्रने बित्तिकै फल लागेन भन्नुभयो।
तर बिहानले दिनको सङ्केत गर्छ नि डाक्टर साहब, त्यो सम्भावना छ नयाँ शक्तिहरूमा। त्यो किसिमको क्यारिस्मेटिक लिडरसिप देख्नुहुन्छ, जनताले विश्वास गर्ने क्या वा वा भन्ने।
होइन, हिजै पनि त भयो भन्नुहोस् त, पहिले काङ्ग्रेस एमाले र माओवादी हुँदाखेरि पनि त माओवादी जन्मँदा कसले पत्याएको थिएन। र अहिले बङ्गलादेशमा तपाईँ हेर्नुहोस्, भर्खर त्यो आइरहेको, अरू विभिन्न देशमा पनि तपाईँले हेर्नुहोस्, फ्रेन्चकै राष्ट्रपति जो म्याक्रो हुन् त्यो उनले आफै उसो चाहिँ नयाँ वैकल्पिक शक्ति बनाएको छ, युरोपमा थुप्रै देशमा बनिरहेका छन्। र त्योभन्दा पनि नेपालमा आवश्यक हो कि होइन भन्दा नेपालमा काङ्ग्रेस र कम्युनिस्ट धारका दुईवटा पार्टी यी पुरानो दोस्रो विश्वयुद्धपछिको शीतयुद्धकालमा बनेका पार्टी हुन्। अब ती दुइटै विचार अहिलेको विश्वमा पुराना भइसके। 21औँ शताब्दीले एउटा नयाँ विचारको खोजी पनि गरिरहेको छ र नेपाल पनि फेरि ढिलै भए पनि भर्खर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेका छौँ। त्यस कारणले यो वैश्विक चेतना र नेपालको चेतनामा टेकेर त्योभन्दा अगाडि बढेको विचारमा आधारित वैकल्पिक शक्ति किन बन्दैन, पुरै बन्ने आधार छ बन्छ। म त्यसमा विश्वास
तर नेतृत्वकर्ता चाहियो। अब तपाईँले नेतृत्व गर्दाखेरि सबै शक्तिलाई, वैकल्पिक शक्तिलाई मिलाउन सक्नुहुन्छ तपाईँ? त्यो मोर्चाको तपाईँ साझा नेता बन्न सक्नुहुन्छ?
होइन, हामी प्रयत्न गर्छौँ। त्यस क्रममा नेता त आफू बन्छु बन्छु भनेर हुँदैन, परिस्थितिले, तपाईँको भूमिकाले, तपाईँको क्षमताले निर्धारण गर्ने कुरा हो। म त्यसमा प्रयत्न गर्छु, जो साथीले गर्न सक्नुहुन्छ सहकार्य गरेर जाने हो। नेतृत्वकै निम्ति चाहिँ त्यस्तो चाहिँ विवाद हुन्छ जस्तो मलाई लाग्दैन। मुख्य कुरो त विचार, नीति, कार्यक्रम र योजना प्रमुख कुरा हो। त्यसभित्र त जसले चाहिँ सबैलाई लिएर मिलाएर लान सक्छ त्यही नेता हुन्छ।
तर तपाईँलाई थाहा छ काङ्ग्रेस एमालेको सङ्गठन आज जनस्तरमा छ। उनीहरूले चाहिँ अहिले हरेक निकायमा छ नि एकदम सशक्त रूपमा आफ्नो शक्ति छ नि सबल बनाइरहेछन्। हरेक क्षेत्रमा जानुहोस्, कर्मचारीमा जानुहोस्, गाउँमा जानुहोस्, आइएनजिओमा जानुहोस्, सामाजिक सङ्घ संस्थामा जानुहोस्, त्यहाँ काङ्ग्रेस र एमालेको मात्रै त्यहाँ प्रभाव छ। उनीहरूले जुन किसिमको प्रभाव पारिरहेछन् त्यसलाई तपाईँ तोड्न सक्नुहुन्छ?
होइन, सुरुमा क्या नयाँ शक्ति आउनुभन्दा अगाडि पुरानो शक्ति जसको पनि हुन्छ, पञ्चायतको पालामा थिएन, पञ्चायत कहाँ थिएन, तल तलसम्म गाउँको वडा वडासम्म चाहिँ पञ्चहरू थिए, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्थे उनीहरू। त्यहाँ त के छ भनेको होइन हो त होइन, अर्को वैकल्पिक शक्ति नबनिन्जेल त्यो रहन्छ त उहाँहरूको, त्यसो वैकल्पिक शक्ति अनि किन सकिँदैन त?
अहिले काङ्ग्रेस एमालेको पनि त्यस्तै छ नि त, वडा स्तरमा छ नि त जनमत त सङ्गठन, त्यसलाई तोड्न सकिन्छ।
जनताले त खोज्ने हो नि त। काङ्ग्रेस र एमाले खोजेको थियो, अब काङ्ग्रेस एमालेको विकल्प अर्को खोज्छ जनताले। हामीले त्यही वैकल्पिक शक्ति कुरा गरिरहेको छौँ, त्यो त असम्भव कुरै होइन नि, इतिहासको नियमै हो त्यो। पुरानाको सट्टामा नयाँ आउने त विकासको नियम नै हो नि।
तर नयाँ शक्तिहरू आए, जस्तो माओवादीको उदय भयो नि त 62-63 सालको जनआन्दोलनपछि, तर ऊ त समाप्त भयो, कमजोर भयो।
हो त, ऊ पनि आयो, उसले एक कालखण्ड गयो होइन, संविधान बनाउने बेलासम्म गयो, संविधान निर्माण गरेपछि हो
नयाँ शक्ति नआएको होइन नि, तपाईँले पनि ल्याएकै हो। तपाईँले उद्घाटन गर्दाखेरि नयाँ शक्ति निर्माण गर्दाखेरि लाखौँ मान्छे थिए दशरथ रङ्गशालामा,
होइन, अहिले पनि छन्, अहिले पनि छरिएर बस्नु भएको छ, अहिले नै हुनुहुन्छ साथीहरू, विभिन्न ठाउँमा हुनुहुन्छ, जो अहिले नयाँ शक्तिहरू भनेर उदय भइरहेका छन्,
तर आज जन्म त देखिएन, नयाँ शक्तिको प्रभाव त देखिएन राष्ट्रिय राजनीतिमा।
देखिन्छ त्यो भन्ने बेसी देखिन्छ।
आज केपी शर्मा ओलीले प्रचण्ड र शेरबहादुर देउवाकै हालिमुहाली छ, अझै पनि प्रतिपक्षमा प्रचण्ड हुनुहुन्छ, सत्तापक्षमा काङ्ग्रेस र एमाले छ।
होइन, त्यो अर्को नआउन्जेलसम्म त्यो भएर भ्याक राजनीति शून्य मात्र भएन नि त भन्नु, अर्को वैकल्पिक शक्ति तयार नहुन्जेलसम्म पुरानाहरू रहिरहेको छन् क्या। त्यसै भएको हुनाले नयाँ दिनुपर्छ। नयाँ बनेको दिनमा अनि तपाईँले देख्नुहुन्छ ए आएछ भनेर हेर्नुहुन्छ। जसरी हिजो माओवादी आउँदा ए भन्नुभएको छ 64मा, त्यसरी नै वैकल्पिक शक्ति 84मा उल्लेख्य रूपमा आउँछ भन्ने ठान्छु म, र त्यसपछिको बेलामा चाहिँ निर्णायक भएर आउँछ मेरो प्रशिक्षण।
नयाँ शक्ति अर्को पनि त आयो नि, जस्तो जसपा नेपाल त्यतिखेरको उपेन्द्र यादवको मधेस जनअधिकारी फोरम आएन, शक्तिशाली भएर आएको होइन मधेसमा। आज ख्याल लाग्यो, सिद्धियो नि त, कमजोर भयो नि त।
अनि यो विकासको प्रक्रिया यस्तै हुन्छ।
52 सिटमा रहेको उपेन्द्र यादवको पार्टी आज 5 सिटमा छ।
त्यो त क्षेत्रीय पार्टी भयो, हामीले राष्ट्रिय पार्टीको कुरा गरिरहेको छौँ, देशव्यापी पार्टीको कुरा गरिरहेको छौँ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेस एमाले गठबन्धन लामो समय जाँदैन, त्यसो भए यो सरकार बिचैमा ढल्छ, सम्भावना के छ?
म भविष्यवाणी गर्न चाहन्न, उहाँहरूले चलाउनुहोस्, उहाँलाई शुभकामना छ। तर दीर्घकालीन हल चाहिँ फेरि यो शासकीय स्वरूपलाई नै नबदलेसम्म, प्रत्यक्ष निर्वाचित प्रणालीमा नगएसम्म स्थिरता आउँदैन। उहाँले स्थिर जोडेर स्थिरता भन्नुभएको छ, त्यो क्षणिक स्थिरता हो। दिगो स्थिरता भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसदै हो। त्यतातिर जाउँ, उहाँले संविधान संशोधन भनिराख्नु भएको छ,
उहाँहरू त तयार हुनुहुन्न, कुनै पनि हालतमा नजाने भन्नुभयो केपी शर्मा ओली र शेरबहादुर देउवाले। प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँदैन नेपाललाई।
त्यस कारण बहस गरौँ, यो विषयमा बहस गरौँ, छलफल गरौँ, जनताको बिचमा जाउँ, तर त्यो त जानै पर्छ।
तपाईँको दृष्टिकोणमा कङ्ग्रेस भन्ने शक्ति पनि देशमा नरहन सक्छ आगामी दिनमा?
अब म नरहोस् त कसरी भन्ने होइन, रूपान्तरित हुँदै गइदियो भएदेखि त के छ। तर मलाई के लाग्छ भने ऊ पनि निश्चित एउटा विचारमा आधारित शक्ति हो, उसको ऐतिहासिक एउटा छ, एउटा उदारवादी लोकतन्त्र, व्यक्तिको निजी स्वतन्त्रतालाई आधार बनाएर चल्ने पार्टी भएको हुनाले त्यसको आधार समाजमा रहन्जेलसम्म रहन सक्छ। अब कम्युनिस्ट पार्टीहरू पनि हिजो चाहिँ साम्यवादी शिविर जो रुस, चीन लगायतका विश्वभरि थिए त्यसको भेलमा जन्मिएका पार्टीहरू हुन् तिनीहरू। अब तिनीहरू पनि ओह्रालोतिर छन्। त्यस अर्थमा चाहिँ पुरानै प्रकारका चाहिँ पुँजीवादी र पुरानै प्रकारका साम्यवादी पार्टीहरू चाहिँ आगामी दिनमा कमजोर हुँदै जान्छन् र हामीले भने जस्तो लोकतन्त्रका आधारित मूल्य मान्यतामा आधारित अग्रगामी अथवा प्रोग्रेसिभ लोकतान्त्रिक अथवा प्रगतिशील लोकतान्त्रिक शक्तिहरूको उदय चाहिँ आगामी दिनमा हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
त्यसो केपी शर्मा ओली 2 वर्षै प्रधानमन्त्री बन्नुहुन्छ,
अब उहाँहरूले बाँडफाँडको कुरा गरिराख्नु भएको छ, होस् गर्यो त्यसलाई हाम्रो
शक्ति बाँडफाँड त भइसक्यो नि त, आलो पालोमा सहमति। केपी शर्मा ओली पछि शेरबहादुर देउवा लिखितै आइसक्यो 7 बुँदे।
ठिक छ, त्यो उहाँहरूको कुरा भयो, त्यो उहाँहरूको कुरा भयो। हामीले चाहिँ दिगो स्थिरता र दिगो सुशासन र दिगो समृद्धिका कुरा हामीले गरिरहेका छौँ।
त्यसो भए कम्युनिस्टहरू एक हुन सक्छन् अब फेरि पनि नेपालको, किनभने तपाईँ 2074 सालको निर्वाचनमा कम्युनिस्टलाई एक बनाउन लाग्नुभयो। तपाईँ पनि केपी शर्मा ओली र प्रचण्डको मोर्चामा तपाईँ जानुभएकै हो त्यतिखेर।
कम्युनिस्टलाई होइन, तिनीहरूलाई समाज होइन, त्यो होइन त्यो त भने म भने त्यति बेला पनि म कम्युनिस्ट पार्टी गएँ होइन, समाजवादी पार्टी रूपान्तरण गरौँ भन्ने शर्तमा गएको, उहाँहरू मान्नु भएन र हामी निस्क्यो। कम्युनिस्ट पार्टीमा गयो भने त्यो पनि होइन, समाजवादी पार्टी बनाउने भन्ने शर्तमा मोर्चा बनाउनु खोजेका थियौँ, तर उहाँहरूले मान्नु भएन, उहाँहरूको पनि असफल भयो। र त्यसरी म चाहिँ त्यो समाजवादी एउटा वैकल्पिक शक्ति बनाउने बाटोमा दृढतापूर्वक लागिरहेको छु।
त्यसो भए अहिलेको अवस्थामा कम्युनिस्टहरू एक हुन सक्दैनन्, केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल।
होइन, हुनुहोस्, उहाँले शुभकामना छ होइन।
सम्भावना के छ?
अब त्यो त म
एमाले, माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी यसको बिचमा एकता होला, एकीकरण होला, चुनावी मोर्चा बन्ला 84मा?
होइन त्यो होस्, त्यो होस् या होस् र नहोस् मैले भन्ने कुरा भएन, तर कम्युनिजमको त्यो युग जुन स्टालिनवादी केन्द्रीकृत ढाँचामा बनेको जुन कम्युनिजमको भाष्य हो नि, त्यो पुरानो भइसक्यो, त्यसले अहिलेको युगमा काम गर्दैन भन्ने मेरो बुझाइ।
उहाँहरू मिल्दा पनि अब काम गर्न सक्दैन, त्यो युग समाप्त भयो, कम्युनिस्टहरूको युग।
त्यो स्टालिनवादी ढाँचाको केन्द्रीकृत कम्युनिस्ट पार्टीको युग सिद्धियो, त्यो चाहिँ लामो समय टिक्दैन भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसैले बेलैमा साथीहरूले आफूलाई चाहिँ एउटा नयाँ समाजवादी धार, नयाँ प्रगतिशील लोकतान्त्रिक धारमा रूपान्तरण गर्नुभयो भने सहज हुन्छ भन्ने मेरो बुझाइ हो। तर हामी चाहिँ
अब तपाईँले हुर्काएको पार्टी माओवादी केन्द्र आज ठुलो सङ्कटमा छ। माओवादीको स्थायी समितिको बैठकमा त व्यापक रूपमा बहस उठ्यो, अब प्रचण्ड नेतृत्व छोड्नुपर्छ भनेर जनार्दन शर्माले लिखितै प्रस्ताव गर्नुभयो। के लाग्छ, माओवादीको भविष्य के अन्धकार हो? माओवादी विघटनको सङ्घारमा हो? के माओवादीको अस्तित्व सकेको राष्ट्रिय राजनीतिमा? तपाईँलाई के लाग्छ?
माओवादी आन्दोलन समयको आवश्यकता थियो, त्यसले हामी सबै मिलेर त्यसलाई सङ्गठित गऱ्यौँ र त्यसले नेपालमा ठुलो एउटा क्रान्तिकारी परिवर्तन नेतृत्व गर्यो। 72 सालमा संविधान सभाबाट संविधान जारी गर्ने बेलासम्म त्यसले सकारात्मक भूमिका निर्वाह गर्यो। त्यसपछि त्यसको काम सिद्धियो भन्ने मेरो बुझाइ हो। त्यसले हामी अगाडि बढेका छौँ। अब उहाँहरूले बिस्तारै बुझ्दै हुनुहुन्छ। मेरो विश्वास के छ भने बिस्तारै ती साथीहरूले बुझ्नुहुन्छ र आफूले समयकुल रूपान्तरण गरेर हामीले जुन एउटा प्रगतिशील लोकतान्त्रिक अथवा चाहिँ समुन्नत समाजवादीको जुन एउटा बाटो अगाडि सारेका छौँ त्यसमा उहाँहरू पनि क्रमशः आउनुहुन्छ र आउनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो वर्षमान पुन र जनार्दन शर्मा एक भएर प्रचण्डलाई पार्टीबाट विस्थापित गर्न सक्नुहोला?
अब त्यो उहाँहरूको कुरा भयो, मैले टिप्पणी गर्नु मिल्दैन अर्को पार्टीमा, अन्यथा अर्थ लाग्छ।
होइन, तपाईँलाई थाहा छ नि त, माओवादीभित्र त तपाईँको राम्रो प्रभाव छ, अझै पनि व्यक्तिगत रूपमा सम्बन्ध छ वर्षमान पुनसँग जनार्दन शर्मासँग।
होइन, त्यो पुरानै माओवादी भाष्य समातेर बस्नुभन्दा समयअनुकूल यसलाई चाहिँ रूपान्तरण गरेर अगाडि जानुभयो भने त्यो चाहिँ देखेर जनतालाई राम्रो हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
त्यसो विद्रोह गर्नु पर्यो जनार्दन शर्मा र वर्षमान पुनले माओवादी पार्टी विद्रोह
होइन, त्यो माओवादी शक्तिलाई नै रूपान्तरण गरे सुनमा सुगन्धै हुन्छ, त्यो नसके होइन त्यसलाई नै एउटा नयाँ अग्रगामी वैकल्पिक समाजवादी शक्तिको रूपमा रूपान्तरण गर्ने कोसिस गर्न पनि हुनसक्छ।
कसरी रूपान्तरण गर्ने?
त्यहाँबाट यो बहसले लान पनि सक्छ, अथवा प्रचण्डजी आफै त्यहाँ आउनु पनि सक्नुहुन्छ, अथवा के भयो त्यो म भविष्यवाणी गर्न चाहन्न। तर हामी चाहिँ आफ्नो वैकल्पिक बाटो बनाइराख्छौँ, त्यसमा हामी सबैलाई हामीले चाहिँ स्वागत गर्छौँ।
गत निर्वाचनमा गोर्खाबाट प्रचण्डलाई जिताउनु भयो, तपाईँले जितायो नि त होइन? त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन, गोर्खाली जनताले जिताए, मैले पनि त्यसलाई आह्वान गरेँ
त्यसमा तपाईँको भूमिका छ नि त, तपाईँले आफ्नो निर्वाचन क्षेत्र छोडिदिनु भयो, तपाईँहरूको बिचमा एउटा लेनदेन भएको थियो, त्यो लेनदेन प्रचण्डले तोड्नुभयो।
हो। होइन होइन, लेनदेन केही थिएन, लेनदेन थिएन।
बाहिर त्यही चर्चा सुरु भएको छ राष्ट्रिय राजनीतिमा।
बाहिर छैन, म जिउँदैछु, म जिउँदैछु, प्रचण्डजी जिउँदै हुनुहुन्छ, कुनै लेनदेन थिएन।
तपाईँलाई राष्ट्रपति बनाउने कुरा भएको थियो,
त्यो गलत कुरा, त्यो नजाउँ प्लिज, त्यता नजाउँ। बाबुराम भट्टराई पदको निम्ति जिउँदै त्यो अमूल्य होइन, नमिठो अनुभूति गर्नु जुन कुरो सत्य होइन, त्यो होइन, सत्य होइन त्यो।
सम्झौता भएको होइन। होइन, जनताले यो कुरा जान्न चाहेका छन् डाक्टर साहब, भएको सहमति के हो बाबुराम भट्टराई र प्रचण्डको बिचमा? किनभने आफ्नो निर्वाचन क्षेत्र छोडेर तपाईँले प्रचण्डलाई छोडिदिनु, जिताउनु भयो, गोर्खामा आफै जानुभयो, गाउँ गाउँमा जनताको बिचमा प्रचण्ड नै हो भविष्यको नेता, प्रधानमन्त्री भन्नुभयो।
अनि बाबुरामले यस्तो चाहिँ एउटा व्यापारी जस्तो चाहिँ चामल र नुन साट्ने चाहिँ खुद्रे व्यापारी जस्तो ठाने हो तपाईँले, त्यो सत्य होइन, प्लिज त्यस्तो नजानुहोस्।
सम्झौता भएको होइन त्यसो तपाईँ र प्रचण्डको बिचमा लेनदेनमा क्या, राजनीति लेनदेनमा।
यो त ऋषिजी, मैले तपाईँ बिना आग्रह कि यो बहसलाई लाखौँ जनताले सुन्छन्, त्यस्तो तल झार्नु हुने तपाईँ हामीले कुराकानी गर्दाखेरि जनताको पनि सम्मान गरिदिनुपर्छ क्या। हामीले झुटा कुरा अनुमानित कुराहरू गरेर भ्रम सिर्जना गर्ने काम हामीले नगरौँ। र खालि के मात्रै हो भने त्यति बेला माओवादी पार्टीको नि एमालेसँगको एकता भङ्ग भएको थियो र माओवादी पार्टी त्यही रूपले अगाडि जान सक्दैन थियो, बिस्तारै त्यहाँ पार्टीभित्र बहस चलिरहेको थियो। त्यो सन्दर्भमा अहिले चाहिँ कार्यकर्ता एकता गरेर चाहिँ अगाडि जाउँ र पछि चाहिँ यो पार्टीले नै रूपान्तरण गरेर नयाँ समाजवादी जुन लोकतन्त्रमा आधारित समाजवाद भनिरहेको छु मैले, त्यसै रूपान्तरण गरेर जान सकिन्छ भन्ने माओवादी पार्टीभित्रका केही साथीहरूको, ठुलै साथीहरूको चाहिँ भनाइ त्यो थियो। त्यसो हो भने कार्यकर्ता एकता हामीले गरेको हो। त्यो कार्यकर्ता एकतापछि प्रचण्डजी फेरि त्यो बाटोमा जान चाहनु भएन, त्यसले गर्दा त्यो बाटो सिद्धियो। त्योभन्दा बाहेक पदको लेनदेन भन्ने कुरा सत्य होइन।
त्यसो तपाईँ पार्टी मिलाउन चाहनुहुन्थ्यो, माओवादी केन्द्रसँग एकता गर्न चाहनुहुन्थ्यो, नेपाल समाजवादी पार्टी र माओवादी केन्द्रको बिच एकता।
एकता होइन क्या, रूपान्तरण गर्नु खोजेको। म एउटा समाजवादी शक्ति बनाउन चाहिरहेको छु, त्यसमा उहाँहरूलाई समेत रूपान्तरण गर्ने, एमालेका पनि त्यस्ता मान्छे रूपान्तरण गर्ने, काङ्ग्रेसका पनि त्यस्ता मान्छे रूपान्तरण गर्ने, नयाँ पुस्ताका रूपान्तरण गरेर एउटा बृहत वैकल्पिक शक्ति बनाउने मेरो मिसन यही हो।
तर तपाईँहरूको बिचमा धेरैपल्ट वार्ता भयो नि त पार्टी एकीकरणको लागि, वार्ता समिति नै गठन गर्नुभयो।
अनि त्यो अगाडि बढेन, उहाँहरूले रुचि देखाउनु भएन, त्यो अगाडि वार्ताले अगाडि बढ्यो।
दोषी को त पार्टी एकता नहुनुमा?
दोषी कोही पनि होइन, दोषी होइन, उहाँको बाटोमा उहाँहरू हिँड्नु भएको छ, हाम्रो बाटोमा हामी हिँडेको, कसलाई दोषी भन्नु, हामी आफ्नो बाटोमा छौँ, दोष दिने कुरो होइन।
तर तपाईँको पार्टीलाई छिन्न भिन्न पारिदिनु भयो, उहाँले फुटाइदिनु भयो, धेरै नेता लिएर जानुभयो माओवादीमा।
होइन, मान्छे अब आउन जान सक्छन्, कसैले लगेर जाने भेडा बाख्रा होइन, होइन, मान्छेले त्यसरी अवमूल्यन गर्नु हुँदैन। अब हामी आफ्नो बाटोमा दृढतापूर्वक लाग्छौँ, साथीहरूले बिस्तारै बुझ्ने साथीहरू, धैर्य हुने साथीहरू, जिम्मेवार साथीहरू जोडेर जानुहुन्छ, थाक्ने गल्ने साथीहरू चाहिँ फेरि बस्नुहुन्छ। त्यसमा मेरो टिप्पणी छैन।
डाक्टर साहब, प्रचण्डसँग सम्झौता गरेर जाउँ, मिलेर जाउँ भनेर समाजवादी मोर्चाको छ नि अवधारणा तपाईँको होइन र, तर तपाईँ जानु भएन।
जानु भएन होइन, उहाँहरू त्यो बनाउने दिशातिर जानु भएन, उहाँहरू पुरानै बाटोमा जानुभयो। मैले नयाँ बाटोमा जाउँ भन्ने मेरो बुझाइ थियो, उहाँहरू पुरानै बाटोमा जानु मिल्यो त सकियो, त पुरै सकियो नि, त्यसमा किन कोट्याउने हो? नयाँ बाटोमा
नमिल्नुमा डाक्टर बाबुराम भट्टराईको दोष हो कि प्रचण्डको? मेरो प्रश्न त्यहाँनिर हो।
होइन, कसैको नि आफ्नो दृष्टिकोणको कुरा हो क्या, दोषको कुरा होइन। उहाँको दृष्टिकोण उहाँहरू ठिक हुन्छ, मेरो दृष्टिकोण म ठिक छु। इतिहासले भोलि पुष्टि गर्छ कसको बाटो ठिक हो भन्ने कुरो। अहिले नै हामी आफैले म ठिक अर्को बेठिक भन्नुभन्दा पनि मलाई चाहिँ यो बाटो सही लागेर म मेरो बाटोमा हिँड्छु, उहाँको बाटोमा हिँडिराख्नु भएको छ, पछि इतिहासले मूल्याङ्कन गर्छ।
डाक्टर साहब, यस्तो समय थियो तपाईँ र प्रचण्डको सम्बन्ध एउटै लुगा लाउने, एउटै ड्रेस लगाउने, एकै ठाउँमा बस्ने, एउटै होटलमा बस्ने, सँगै खाने, सँगै सुत्ने, सँगै हिँड्ने, त्यो मित्रता क्या गजबको मित्रता थियो तपाईँहरूको। तर आज पानी बारबारको स्थितिमा आयो, द्वन्द्व विवाद र मुठभेडमा आयो।
होइन, त्यस्तो छैन क्या साथी, बुझिदिनु भएन होइन। त्यो यात्रा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जानेसम्म हाम्रो सहयात्रा थियो। सहयात्रामा कुनै ठाउँमा तपाईँ यहाँबाट मान्नुहोस्, तपाईँ जामरुक होइन, तपाईँ गाउँ होइन, त्यहाँसम्म जाने क्रममा म गोर्खाको मान्छे ज्यामरुङको बाटो गएँ भने ऋषि धमला र बाबुराम सँगै जान्छ जामरुकसँग, तपाईँ त्यहीँ बस्नुहुन्छ, म त फेरि बुढी गण्डकी तरेर फेरि गोर्खातिर जान्छु क्या। अनि त्योभन्दा नि अझ दरौँ तरेर लिलिकोट जान्छु म त। त्यसले त्यो बाटोमा जोसँग मिलिन्छ मित्रवत गइन्छ। प्रचण्डजीसँग सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने बेलासम्म मित्रवत सम्बन्ध रह्यो। त्यसपछि म फेरि एउटा नयाँ समाजवादी बाटो बनाउने बाटोमा हिँडेको छु, उहाँ त्यहीँ बस्नुभयो, फरक यति हो।
होइन, मान्छेहरू सोध्छन् क्या मलाई, बाबुराम भट्टराई र प्रचण्डको सम्बन्ध गजबको हो नि त होइन, इतिहास त साक्षी छ नि त होइन। एउटै ड्रेस लगाएर हिँड्नुहुन्थ्यो तपाईँहरू मञ्चमा बस्दाखेरि, मान्छे छक्कै पर्छ बाबुराम भट्टराई हो कि प्रचण्ड हो। त्यस्तो नेताहरू आज यो अवस्थामा छन्,
होइन, त्यसमा के खराबी भयो त भन्नु होइन, कित्ताकाट कसरी भयो?
कित्ता काट हो क्या राजनीति।
ऋषि धमला ज्यामरुकमा बस्नुभयो, बाबुराम भट्टराई चाहिँ गोर्खा गयो, कसरी कित्ताकाट भयो भने भेट्दाखेरि मिलिन्छ, कुरा गरिन्छ, खाइन्छ। मकै आउँदा मैले तपाईँ चिया खुवाउँछु, तपाईँ आउँदा मैले खुवाउँछु, प्रचण्डजी र मेरो पनि त्यही हो। तर हाम्रो यात्रा चाहिँ त्यहीँ टुङ्गियो, उहाँहरूसँग मेरो सहयात्रा, म आफ्नो यात्रामा अगाडि छु, प्रचण्डजी पुरानै व्यवस्थाभित्र बसिराख्नु भएको छ, फरक त्यति हो।
तपाईँले प्रचण्ड चुनाव जिताएर प्रधानमन्त्री बनाउनु भयो, त्यो कुरा चाहिँ मान्नुहुन्छ, यसको जस त लिनुहुन्छ नि।
अनि किन जस खोज्ने भन्दा कर्तव्य पुरा गर्ने हो आफूले क्या, जस लिने कुरा होइन त्यो त इतिहासले समाजले दिने कुरा, आफूले लिने होइन।
तर काङ्ग्रेस एमाले गठबन्धन बनिसकेपछि अथवा केपी शर्मा ओलीको बिचमा जुन किसिमको छ नि एउटा सम्बन्ध शेरबहादुर देउवाले बनाएर सात बुँदे सम्झौता गरिसकेपछि तपाईँले प्रचण्डको पतनको बाटो सुरु भयो भनेर प्रतिक्रिया दिनुभयो फेरि।
मैले सुरु भनेकै त्यस्तो कहाँ सुरु भनेको छु भने उहाँको माओवादी जनयुद्धले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्यायो, त्यति बेलासम्म त्यो भएको औचित्य थियो। त्यसपछि पनि माओवादी भनिराख्नुको औचित्य छैन भन्ने सन्दर्भमा भनेको भने त्यो भनिराख्नुको औचित्य छैन हो। त्यो मैले हिजो नि भने, आज नि भन्छु, भोलि नि भन्छु।
त्यसो माओवादी अब पतनको बाटोमा गयो भने तपाईँको निष्कर्ष।
पतन शब्द नि म प्रयोग गरिदिन्छु भने त्यो यात्रा पुरा भयो, सकियो त्यो यात्रा क्या, ज्यामुरुकसँगको यात्रा भन्नु नि त, त्यही हास्य शैली भयो क्या बुझ्नलाई। ऋषि समूहलाई ज्यामुरुकमा बस्नुभयो, बाबुराम भट्टराई गोर्खातिर गयो क्या त्यहाँबाट। त्यहाँसम्म तपाईँ र म सँगै थियौँ। प्रचण्डजीसँग पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी गर्ने दिनसम्म हामी सँगै थियौँ। यसका आधा गिलास भर्दै समृद्ध बनाउने भन्ने बाटोमा बाबुराम अगाडि बढ्यो। प्रचण्डजी चाहिँ त्यही संविधानभित्रै बसेर त्यहीँ चाहिँ बस्छु भन्नुभयो र हाम्रो यात्रा
अब पेरिस डाँडाको यात्रा तपाईँको सकियो, त्यो सम्भावना छैन होइन?
होइन। म त अगाडि बढिसकेँ त फेरि। अब उहाँहरू आउनुभयो भने फेरि भेट हुनसक्छ हाम्रो। अगाडि बढे मान्छे पछि झर्दैन, पछि रहेको मान्छे अगाडि आयो भने भेट हुनसक्छ भोलि। त्यो यात्राको कुरा हो।
सुरुको फेजको कुरा गरेको 62-63 सालको जनआन्दोलनपछि तपाईँहरू जसरी असार 2 गते शान्ति प्रक्रियामा आउनुभयो नि त, गिरिजाप्रसाद कोइरालाले तपाईँहरूलाई बालुवाटारमा बोलाएर रातो कार्पेट ओछ्याएर स्वागत गर्नुभयो नि त, कृष्णप्रसाद सिटौलाले हेलिकप्टरमा तपाईँलाई राखेर ल्याउनु भएको कुरा मैले गरेको। त्यतिखेर तपाईँहरूको बिचको छ नि,
अनि त्यो हामीले भित्र कुरा गरेर मिलाएर आएको थियौँ क्या, उतै उसमा
त्यसपछि तपाईँहरू नयाँ बजारमा बस्नुभयो दुईजना नेता एकै ठाउँमा। त्यो दिन सम्झ्यौ क्या
हामीले सिक्लेसमा त्यहीँ भेटेर पहिले ओली उहाँसँग त्यहीँ भेटेर हामीले सिक्लेसमा पहिले हामीले सिटौलाजीहरूसँग कुराकानीहरू गरेर अनि भोलिपल्ट चाहिँ फेरि हामीले चाहिँ उहाँ लिन अर्को ठाउँमा आउनु अनि हामी आयो। त्यो भित्र कुरा भइसकेपछि आयो।
मैले राति 2:30 बजे अन्तर्वार्ता लिएँ प्रचण्डको, त्यतिखेर तपाईँ सँगै हुनुहुन्थ्यो, नेपाल वान टेलिभिजनमा काम गर्थेँ। तपाईँहरू दुईजनाको बिचको कुरा गरेँ, कपाल पनि एउटै स्टाइल थियो तपाईँहरूको, ड्रेस पनि एउटै स्टाइल थियो। त्यो मित्रतामा दरार आउँदाखेरि मेरो चाहिँ प्रश्न क्या,
दरार आएकै छैन। गणतन्त्रसम्म त ल्यायौँ त, राम्रो बाबुराम र प्रचण्ड मिलेर ल्यायो होइन, ल्याए। अब अगाडि बाबुराम चाहिँ फेरि समुन्नत समाजवादको बाटोमा हिँडेको छ। त्यसमा चाहिँ हामी अलग अलग बाटो भयौँ, यसमा के कसैसँग दुश्मनीको कुरै होइन यो।
अब सँगसँगै डाक्टर बाबुराम भट्टराई र प्रचण्डको यात्रा हुनसक्छ भविष्यमा? राष्ट्रिय राजनीतिमा एउटा चमत्कार क्या, नसोचेको कुरा।
अब त्यो यो जोसँग नि सम्भावना हुनसक्छ नि। असम्भव यत्रो चाहिँ 8 अर्ब मान्छे छन् संसारमा, 8 अर्बमध्ये कोसँग मिल्छ कोसँग मिल्दैन अहिले कसरी भन्ने
त्यसो भए प्रचण्ड र तपाईँको बिचमा कुराकानी त भएको छैन नि पछिल्लो समय, जसरी हुनुपर्थ्यो नि संवादहरू भएन क्या।
होइन। आवश्यक
मेरो प्रश्न त्यहाँनिर हो।
होइन भयो जस्तै अब
प्रधानमन्त्री भइसकेपछि तपाईँ बालुवाटारमा कम जान थाल्नुभयो,
होइन आवश्यकता नै जान्छु। जस्तै असार 14 गते नै म यो बुढीगण्डकीको चाहिँ योजना त्यति अल्पत्र भएर बस्यो, त्यसलाई पुरा गर्नुहोस् भनेर ज्ञापन पत्र दिनै म गएको थिएँ।
तर के गर्ने, अगाडि बढेन बुढी गण्डकी।
अब म त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने गर्छु।
कसरी अगाडि बढ्छ डाक्टर साहब? गाह्रो छ नि, त्यहाँ त ठुलो भ्रष्टाचार भएको छ भनेर तपाईँले भने हो।
हो त त्यही त, त्यसको निवारण गरौँ र अगाडि प्रोजेक्ट त रोकिनु भएन, प्रोजेक्ट अगाडि बढ्नु पऱ्यो,
बुढी गण्डकी परियोजना अगाडि बढ्छ त्यसो भए,
बढाउनुपर्छ। यो जुन मैले चाहिँ 17वटा राष्ट्रिय गौरवको योजना भनेको छु, त्यसलाई पुरा नगरेसम्म समृद्ध नेपाल बन्दैन। त्यसको आधार चाहिँ त्यसमा टेकेर चाहिँ समृद्ध नेपाल बनाउने हो। तीमध्ये बुढीगण्डकी परियोजना, यो चाहिँ फास्ट ट्र्याक, उत्तर दक्षिणका मार्गहरू, पूर्व पश्चिम रेलमार्ग लगायत मार्गहरू, यी मेरा चाहिँ राष्ट्रिय गौरवको योजना हो।
तर तपाईँले बुढी गण्डकीमा अरबौँ रुपियाँ भ्रष्टाचार भएको छ भनेर भनेकै हो।
हो त्यो कुरा आएकै हुन्। अब त्यसो कुनै बेला छानबिन होला।
प्रचण्ड र केपी शर्मा ओली अथवा काङ्ग्रेसका नेताहरू शेरबहादुर देउवाले भ्रष्टाचार गर्नुभयो भनेर तपाईँले भन्न खोज्नु भएको थियो त्यतिखेर, त्यसमा लेनदेन भयो भनेर
हो त्यो आएको त्यो कुरा होइन, त्यो विषयमा उठेकै त्यो कुरा उठेको हो। कुनै बेला आवश्यक पऱ्यो भने छानबिन होला, पत्ता लाग्ला।
तपाईँसँग प्रमाण छ?
अब त्यस्तो छानबिन भएछ भने मैले जानेर बुझेका सुनेका कुरा म बताउन सक्छु।
त्यसपछि अहिले प्रमाण चाहिँ छैन तपाईँसँग बुढी गण्डकी भ्रष्टाचार भएको कुरा,
होइन, जहाँ आवश्यक पर्छ त्यति बेला भन्ने कुरा भयो नि त।
त्यतिखेर तपाईँ भन्न तयार हुनुहुन्छ?
म तयार छु।
बाबुराम भट्टराईले सम्झौता गर्नुभयो प्रचण्डसँग, गल्ती बोली त्यतिखेर नबुझेर भनेर भन्नुभयो भनेर पनि त बाहिर आयो समाचार।
आए भने बाबुरामबाट जिउँदो छैन त। बाबुराम अहिले के भने यही प्रमाण हो नि, अरू के भयो अन्त सुनेको कुरा।
प्रमाण बिनै बोलिदिनु भयो डाक्टर बाबुरामले।
त्यो भन्दा नि बुढीगण्डकी परियोजना बन्नुपर्छ। नेपाल आफैले बहुद्देश्य बुढीगण्डकी परियोजना बनाउनुपर्छ र एकीकृत ढङ्गले बनाउनुपर्छ भन्ने हो कि मेरो बुझाइ। तपाईँ पनि त्यही नजिकको मान्छे पर्नुभयो, बुढी केही हो त्यो
म त बोल्नुहोस् भन्ने चाहन्छु डाक्टर साहब, तपाईँलाई साथ दिन्छु। बुढी गण्डकी परियोजना भन्नुपर्छ, म बहस गर्न तयार छु, यसमा तपाईँलाई 24 घन्टा साथ दिन्छु।
त्यसरी त्यो कसरी बन्नु, त्यसमा त्यो कसरी बन्नुपर्छ भन्ने भनेको हो भने जुन उहाँ चुमनुब्रीदेखि हिमालदेखि चाहिँ बुढीगण्डकी बगेर आउँछ र यता बेनीघाटसम्म चाहिँ पुग्छ, त्यसो एकीकृत चाहिँ योजना बन्नुपर्छ भन्ने हो क्या मेरो। तर नेपाल आफूले बनाउनुपर्छ ताकि त्यो जुन त्यत्रो जलाशय 15 गुणा ठुलो फेवातालभन्दा 15 गुणा ठुलो जलाशय बन्छ, त्यसको वरिपरि जुन पर्यटन केन्द्रहरू बन्छन्, औद्योगिक केन्द्रहरू बन्छन्, ठुला चाहिँ औद्योगिक क्षेत्रहरू बन्छन्, त्यसले चाहिँ लाखौँलाई रोजगारी दिन्छ, लाखौँ पर्यटकहरू त्यहाँ आउँछन् र बिजुलीको सँगसँगै वरपरको त्यो विकास हुन्छ र नेपालको चाहिँ एउटा वैकल्पिक विकासको बाटो खुल्छ भन्ने मेरो सपना हो। त्यो अझै सम्भव छ, गरौँ भन्ने मेरो आग्रह हो।
अब तपाईँ यस्तो भिजन भएको नेता हो कि देशमा राज संस्था फाल्नुभयो, 240 वर्षको राज संस्था फाल्नुभयो। तपाईँले लेखेको एउटा आर्टिकलले तरङ्ग ल्याउँथ्यो क्या नेपाली राजनीतिमा, त्यस्तो प्रभाव भएको नेता। तर आज डाक्टर बाबुराम भट्टराई कहाँ हुनुहुन्छ भनेर मान्छेहरू प्रश्न गर्छन्, के गरिरहनु भएको छ डाक्टर बाबुराम भट्टराई? खोइ चहल पहल, खोइ त्यो भिजन, खोइ त्यो क्रियाशीलता। डाक्टर साहब, सपना जस्तो लाग्दैन? तपाईँ बाहिर निस्किँदाखेरि लाखौँ मान्छे तपाईँलाई हेर्न पछि लाग्थे, यस्तो दिन थियो।
अनि यता कसरी बुझ्नुपर्छ भने कि यो गतिमा, यो विकासको गति भनेको यसरी वेभ भनिन्छ क्या, छालमाया ढङ्गले अगाडि बढ्छ क्या। जब यसलाई मान्छेको चेतना माथि हुन्छ, तीव्र चाहिँ उतार यो चाहिँ चढाव भएर जान्छ। जब बिस्तारै फेरि एउटा चक्र पुरा भएपछि फेरि त्यो तल हुन्छ, फेरि अगाडि बढ्छ। यो गतिको नियम हो। त्यसैले बाबुराम पहिले पञ्चायत विरुद्धमा को विरुद्ध सङ्घर्ष रातमा विरुद्ध कुरा उठाउँदा 46 सालभन्दा अगाडि यसरी लुखुरु लुखुरु बाटामा हिँड्थ्यो। बाउला चाहिँ यत्रो चाहिँ बोर्ड फर्स्ट भएको मान्छे, पिएचडी गरेको मान्छे राजा ढाल्छु भन्छ।
तपाईँ पत्रिका पसलमै जानुहुन्थ्यो होइन, पत्रिका किनेर पढ्नुहुन्थ्यो, थाहा छ मलाई।
होइन त्यति बेलै भन्थ्यो, होइन त्यति बेलै मान्छे ओहो पञ्चायतमा गएर मन्त्री हुनुपर्ने मान्छे यता सुन, त्यति बेला पनि बाबुरामलाई चाहिँ पञ्चायतमा गएर मन्त्री भए हुनुपर्छ, कस्तो बुद्धि बिग्रियो भन्थे।
रत्नपारमा एक्लै हिँड्नुहुन्थ्यो तपाईँ।
अब हामीले जनयुद्धमा लाग्यौँ, फेरि हे जनयुद्ध लगाएर बिग्रियो भने, गणतन्त्र ल्यायो आउँदैन भन्थे, आयो। त्यो आएपछि अझ पूर्णता दिन समृद्धिको निम्ति नयाँ यात्रामा हिँड्नुपर्छ, म हिँडिरहेको छु। त्यसले मान्छेले के भन्छन् भनेर चाहिँ भन्ने होइन, आफ्नो कर्तव्य आफूले ठम्याएर गर्नुपर्छ। म त्यही बाटोमा छु।
पूर्व राजा ज्ञानेन्द्र शाहसँग तपाईँको कुनै समय भेटवार्ता भयो, कुराकानी भयो? आज खुलासा गर्नुहोस् त, कुनै बेला क्या यस्तो बेला थियो देशमा?
मेरो उहाँ कहिले भएन, खालि एकचोटि उहाँ बिरामी हुँदाखेरि चाहिँ त्यो हस्पिटलमा गएर उहाँको स्वास्थ्यको चाहिँ मैले सोधपुछ गरेको थिएँ, त्यति मेरो एउटा
त्यसो भए अहिलेसम्म भेटवार्ता भएको छैन पूर्व राजा ज्ञानेन्द्र शाहसँग, ससद्वन्द्व पनि भएन कुराकानी।
उहाँसँग कहिले पनि भएन। खालि एकचोटि उहाँ बिरामी भएको बेलामा म भेट्न उहाँलाई चाहिँ अस्पतालमा गएको थिएँ। त्यति
राजा वीरेन्द्रसँग चाहिँ भयो कि भएन ठ्याक्कै भन्नुहोस् तपाईँको भेटवार्ता।
राजेन्द्र अब छुट्टै भेटाएर कुरा गर्नु त पाइएन। उहाँसँग त म अखिल भारतीय नेपाली विद्यार्थी सङ्घको अध्यक्ष छँदा दिल्ली भ्रमण एकचोटि हुनुहुन्थ्यो, त्यहाँ चाहिँ दूतावासमा चाहिँ एकछिन भेट भयो जस्तो चाहिँ मलाई लाग्छ। त्यसबाहेक उहाँसँग भेटघाट भएन।
त्यसो असार 14 पछि प्रचण्डसँग पनि तपाईँको भेटवार्ता भएको छैन, कुराकानी भएको छैन अहिले एक महिना भयो, अहिलेसम्म बोलचाल छैन।
यो त भर्खर एक महिना डेढ महिना कुरा बोलचाल होइन, आवश्यकता पर्दा गर्ने हो, भोलि हुनसक्छ पर्सि हुनसक्छ, त्यो आवश्यकता भएपछि नै गर्ने कुरा हो।
अनि केपी शर्मा ओलीसँग
अनि उहाँसँग त हुन्छ भेटघाट हुन्छ, कुराकानी।
कुराकानी हुन्छ, बालुवाटार जानुहुन्छ भेट्न?
अहिले यसरी अलग त्यसरी कुरा भएको छैन,
प्रधानमन्त्री भइसकेपछि कुराकानी भएको छैन केपी शर्मा ओलीसँग?
छुट्टै भेटघाट भएको छैन, आवश्यकता पर्दा भेट्न सकिन्छ।
शेरबहादुर देउवासँग कतिको कुराकानी हुन्छ?
अनि सामान्य आइहाल्यो भेटघाट।
त्यसो भए अब देश कसरी बनाउने भन्ने एउटा भिजनमा कुरा गरौँ डाक्टर साहब। यो देश बनाउनै पर्छ, विकास गर्नै पर्छ, त्यसको विकल्प छैन। तपाईँले 20 वर्षपछिको नेपालको परिकल्पना गर्नुभयो, मास्टर प्लान पनि दिनुभयो तपाईँले। त्यसमा जानको लागि महाभारत छैन, कठिन छैन भने गाह्रो छैन, हल्का फुल्का हामीले भन्दै मात्रै हुन्छ।
होइन, नेताहरू भनेको त्यही हो त, गाह्रो कामलाई सहज बनाउने मान्छे नै नेता हो नि त, नत्र अरू सबैले गरिहाल्थे। त्यसैले हामीले जुन एउटा भिजन सोच बनाएका छौँ त्यसलाई फेरि कार्यक्रममा ढालेर जनतासँग जोडेर अभियानात्मक ढङ्गले अगाडि गयौँ भने त्यो बन्छ। सुरुमा असम्भव लाग्ने कुराहरू सम्भव हुन्छन्। विचार वैज्ञानिक हुनुपऱ्यो, जनतासँग त्यो जोडिनु पऱ्यो, हामीले भनेका कुरा त्यो पुरा हुन्छ।
तर भ्रष्टाचारीहरूले भरिएको देश नेपाल, गाउँपालिकामा जानुहोस्, नगरपालिकामा जानुहोस्, प्रदेश सरकारमा जानुहोस्, सङ्घीय सरकारमा जानुहोस्, भ्रष्टाचारको बारेमा व्यापक रूपमा चर्चा भएको छ। तपाईँलाई के लाग्छ, भ्रष्टहरूलाई हामीले कारवाही गर्न नसकेको कि र भ्रष्टाचारीहरूले खालि हाम्रो देशलाई चाहिँ लुटिरहेको हो के हो? हामी कहाँ चुकिरहेको छौँ क्या?
मैले तपाईँले सुरुमा नै भनिसकेँ नि, यो होइन भ्रष्टाचार त के हुन्छ भने बुभुत्सति क्यु नकरोति पापन, भोकाएकाले पाप गर्छ भन्छन्।
यसको पछाडिको पाटा रहस्य
देशमा गरिबी छ, बेरोजगारी छ, उद्योग धन्दा खुलेको छैन, त्यसले गर्दा जसरी हुन्छ राज्य सत्तामा जाने र सक्ने ठुलाले बढी भ्रष्टाचार गर्ने, नसक्नेले थोरै गर्ने जुन हुन्छ यसको चाहिँ वस्तुगत आधार त्यो हो। त्यसैले यसको अन्त्य गर्ने भनेको चाहिँ बलियो स्वतन्त्र एउटा निकाय गठन गरेर त्यसले छानबिन गर्ने, जसलाई हामीले जनलोकपाल भनेका छौँ।
जनलोकपाल आजको आवश्यकता हो देशमा।
हो, जनलोकपाल केन्द्रमा, प्रदेश र स्थानीय तहसँग पनि त्यसका जुन अङ्गहरू हुन्छन् त्यस्तो जनलोकपाल, त्यसलाई पुनः स्वायत्त र स्वतन्त्रता बनाइदिउँ, शक्ति सम्पन्न साधन स्रोत सम्पन्न बनाऊँ, त्यसले छानबिन गरेर अनि सबैलाई कारबाही कठघरामा चाहिँ उभ्याउँछ।
जस्तो तपाईँ प्रधानमन्त्री हुँदाखेरि काठमाडौँको सडकहरू फराकिलो बनाउनु भयो, अहिले बालेन शाह आउनु भएको छ, उहाँले तपाईँको स्पिडलाई समात्नु भएको छ मेयर बनेपछि के लाग्छ? सुधार्न क्या काठमाडौँलाई सुधार्न सक्यौँ हामीले?
अब कति गर्नुहुन्छ अब हेर्दै जाने कुरा हो।
नयाँ शक्तिको कुरा गरेको मैले, नयाँ व्यक्तिको, स्वतन्त्र व्यक्तिको कुरा गरेको मैले।
अब प्रयत्न गरिरहनु भएको छ, सफल हुनुहोस्, उहाँहरू सबैले शुभकामना छ। जसले चाहिँ सत्कार्य गर्न चाहनुहुन्छ उहाँहरू सधैँप्रति मेरो सद्भाव र शुभकामना रहन्छ।
अब तपाईँ सानातिना नयाँ शक्तिहरूको निर्माणमा हुनुहुन्छ, सबलाई समेट्छु भन्नुभएको छ। राष्ट्रिय जनता पार्टीलाई पनि तपाईँको पार्टीमा ल्याउन सक्ने सम्भावना के छ? सहकार्य र मोर्चाबन्दी हुन्छ हुँदैन रवि लामिछाने र बाबुराम भट्टराईको बिचमा, सीके राउत र बाबुराम भट्टराईको बिचमा वार्ता कहाँ पुगिरहेछ?
अब कसैले कसैले ल्याउने भन्दा पनि यो पहिलेको जुन हाम्रो जुन एजेन्डा छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक संसदको कुरा, अधिकारसम्म जनलोकपालको कुरा, यो भूराजनीति सन्तुलन मिलाएर देशको स्वाधीनताको रक्षा गर्ने कुरा र 20 वर्षभित्र नेपाललाई यो अहिलेको अल्पविकसित अवस्थाबाट विकसित बनाउने मार्गचित्र यो कार्यान्वयन गर्नको निम्ति सहकार्य गर्न सक्ने जुन शक्ति चाहने शक्तिसँग हामीले प्रयत्न गर्छौँ। त्यसको निम्ति जुन तपाईँले नाम लिनुभएको छ तीदेखि बाहेकका र अरू पनि सबैसँग संवाद गर्दै सबैसँग हामी कुराकानी विभिन्न तहमा हामी कुराकानी गरिरहेका छौँ, गर्छौँ र देशलाई चाहिँ विकल्प दिन्छौँ भन्ने मलाई चाहिँ त्यो विश्वास।
अरू शक्तिहरूसँग कुराकानी भइरहेछ, व्यक्तिहरूसँग कुराकानी भइरहेछ त। त्यसो कङ्ग्रेस एमालेसँग रुष्ट भएका मान्छे पनि तपाईँसँग आउन सक्छन्। अब माओवादी छोडेका, छोड्न चाहने
रुष्ट नभन, रुष्ट त विभिन्न कारणले मान्छे रुष्ट भन्दा पनि यो चाहिँ देशलाई चाहिँ सुशासन र समृद्धिको दिशामा लाने
वैचारिक रूपमा मैले भनेको लोकतान्त्रिक समाजवाद तपाईँको सपना हो नि त होइन, त्यतातिर आउन सक्छन्।
अनि यो बाटोमा जान चाहने शक्तिहरू सबैलाई हामी आग्रह गरेर एउटा बृहत् ध्रुवीकरण हामी गराउँछौँ। एउटै पार्टी अहिले नबन्ला त आफ्नो पार्टीको बिचमा सहकार्य हुन्छ, मुद्दामा चाहिँ सहकार्य हुन्छ, अभियान आन्दोलनमा सहकार्य हुन्छ। भोलि सकिन्छ हामी एउटै पार्टी बनाउन, सकिएन भने एउटा बृहत् प्रगतिशील लोकतान्त्रिक चाहिँ गठबन्धन अथवा मोर्चा यस्तो केही बनाएर हामी चाहिँ विकल्प दिन सक्छौँ।
त्यसो युरोपको मोडलमा तपाईँ लिएर जाने नेपाललाई,
अनि हामी नेपालकै मोडल हो नि, युरोपको मोडल यो नेपालकै मोडल हो।
लोकतान्त्रिक समाजवादको कुरा गर्दाखेरि त्यो त युरोपको मोडलतिर पनि मान्छेहरूले समीक्षा गर्छन्, त्यतातिर हो यो विषय विचारको कुरा गर्दा।
होइन, यसो गरौँ होइन, विचार त संसारमा जहाँ जहीँ पनि उठ्न सक्छ। मैले लोकतान्त्रिक र यो भन्नुभन्दा पनि हाम्रो संविधानमा जे भनेको छ, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेका छौँ, त्यसलाई हामीले समुन्नत समाजवाद भनेका छौँ समाजवादी पार्टीले। अब कतिपयले यसलाई चाहिँ प्रगतिशील लोकतन्त्र पनि भन्ने गरेका छन् विभिन्न चिन्तकहरूले, कतिपयले चाहिँ यसलाई पार्टिसिपेटिभ सोसलिजम पनि भनेका छन् थोमस पिकेटीहरूले, यो सहभागितामूलक समाजवाद पनि भनेको पदावली जेसुकै हुन्, तर सार भनेको चाहिँ के हो भने यो चाहिँ लोकतन्त्र चाहिँ हुनुपऱ्यो, निजी स्वतन्त्रतालाई कुण्ठित गरिनु भएन, त्यो सहितको तर सामाजिक न्याय पनि भएको त्यस्तो प्रणाली भन्न खोजेको। त्यसमा चाहिँ हामी दृढ रहन्छौँ र त्यसको आधारमा एउटा तेस्रो वैकल्पिक धार हामी निर्माण गर्छौँ।
टिआरसी विधेयक त बन्यो, पारित पनि भयो प्रतिनिधि सभाबाट, त्यसमा तपाईँको कम्प्लेन त केही छैन नि, पीडितहरूले न्याय पाउँछन्, अब पीडितहरूलाई दण्डित गर्न सक्छ।
होइन, यो त ढिलो भएको, म प्रधानमन्त्री छँदैमा 2069 साल फागुनमा नै मैले अध्यादेश जारी गरेर छोडेको हुँ त्यति बेला, र त्यसलाई फेरि मुद्दा मामिला हुँदै अड्काउँदै गयो, 12 वर्ष ढिलो भयो। अहिले फेरि बल्ल त्यो जुन त्यही अध्यादेशकै मोडेलमा यो बनिएको छ, अहिले थोरै फेरबदल गरेर त्यो बन्नु सकारात्मक छ, तर यसलाई चाहिँ दह्रोसँग कार्यान्वयन हुनु पऱ्यो। कार्यान्वयनको निम्ति चाहिँ अब त्यो जुन आयोग बन्छ नि, आयोगमा चाहिँ एकदम ध्यान दिनुपर्छ।
आयोगमा कस्तो मान्छे चयन गर्ने त? पार्टीको कार्यकर्ता कि राम्रा योग्य सक्षम मान्छे?
होइन, त्यो त कार्यकर्ताको त कुरै छैन, त्यसो अयोग्य भ्रष्ट त कुरै भएन, तर यसको मर्मलाई बुझ्ने क्या नि, आन्दोलनको मर्मलाई बुझ्ने, परिवर्तनको मर्मलाई बुझ्ने, जनताका पीडालाई बुझ्ने र अहिलेको चाहिँ जटिल भूराजनीतिक अवस्थालाई बुझ्ने र यसलाई चाहिँ छिटो टुङ्ग्याएर देशमा दिगो शान्ति स्थापना गर्ने त्यस्तो चाहिँ दृष्टिकोण भएका स्वतन्त्र निष्पक्ष मान्छेहरूलाई राखेर चाहिँ यो आयोग बनाउनुपर्छ र यसले छिटो काम सम्पन्न गर्नुपर्छ। हाम्रो अपेक्षा त्यो छ, हाम्रो आग्रह त्यो छ।
अब अन्तर्राष्ट्रिय क्षेत्रको कुरा गरौँ, यो देशको सम्बन्धको कुरा गर्दाखेरि, भूगोलको कुरा गर्दाखेरि भारत, अमेरिका, चीन, युरोपियन युनियन अथवा जापान, हाम्रो परराष्ट्र नीति सन्तुलित भएन, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि? आज हामी जुन धरातलमा र भूभागमा छौँ, जुन भूगोलमा छौँ, चीन र भारतसँगको हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ मलाई बताउनुहोस्।
भनिन्छ के भने परराष्ट्र नीति भनेको आन्तरिक राजनीतिको नै विस्तारित रूप हुन्छ भनिन्छ। त्यसैले देशको राष्ट्रिय हित र स्वार्थ के हो, कस्तो प्रणालीमा त्यो चल्छ भन्ने आधारमा परराष्ट्र नीति पनि त्यसरी सञ्चालन हुन्छ। अब हाम्रो दुई ठुला आकारका देश भारत र चीन जस्ता आकारका देश बिचमा हामी छौँ। त्यसले यी दुइटै देशसँग असाध्यै सन्तुलित मित्रवत सम्बन्ध राखेर नै हामीले देशलाई चाहिँ एउटा दिगो शान्ति, स्वाधीनताको रक्षा र विकास र समृद्धिको बाटोमा लान सक्छौँ। त्यसैले हामीले दुइटै मित्र शक्तिहरूसँग चाहिँ निकट सम्बन्ध राखेर विगतदेखिका जुन कतिपय चाहिँ सम्बन्धका सन्धि सम्झौताका कुरा छन् तिनलाई पनि समयअनुकूल चाहिँ गर्ने र मुख्य रूपमा अहिलेको युगमा चाहिँ विकास र समृद्धिलाई केन्द्रमा राखेर दुवैतर्फको चाहिँ मैले भन्ने गरेको छु, यो चाहिँ मूल्य श्रृङ्खला भनिन्छ, भ्यालु चेनसँग जोडिएर नेपालको अर्थतन्त्रलाई चाहिँ दिगो विकासमा लिएर जाने त्यस्तो प्रकारको सम्बन्ध राख्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो अब अमेरिकासँग नेपालको सम्बन्धको कुरा, बिआरआईको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ होइन, चिनसँगको सम्बन्धको कुरा गर्दाखेरि, एमसिसीको कुरा गर्दाखेरि जहिले पनि हामी विवादमा परिरहन्छौँ, किन?
अनि यो अलिकति त हाम्रो अहिले ढङ्ग पनि नपुगेको, अलिकति त शक्ति केन्द्रले खेलेर पनि जेसुकै भए पनि अमेरिका भनेको फेरि विश्वको महाशक्ति हो। त्यो अब अलिकति केही कमजोर जस्तो देखिए पनि अझै कैयौँ दशकसम्म एउटा महान शक्तिको रूपमा त्यो रहिरहेको छ। त्यसैले अमेरिका, युरोप लगायतका शक्ति केन्द्रहरूसँग पनि हामीले मित्रवत सम्बन्ध राख्नुपर्छ। उनीहरूको पनि प्रविधि, पुँजी, लगानी ल्याएर यहाँ उद्योगधन्दाको विकास गर्ने र हाम्रा माल सामान निर्यात गर्ने यस्तो प्रकारको सम्बन्ध उनीहरूसँग राख्नुपर्छ। यसरी मुख्यतः भारत, चीन र अमेरिका यी तिनवटा शक्तिसँगको सम्बन्धलाई चाहिँ मित्रवत बनाएर लिएर जानमा नै हामीले विशेष ध्यान दिनुपर्छ र त्यो सम्भव छ भन्ने मलाई लाग्छ।
भारतसँग हामीले के सिक्ने, नेपालको विकासमा भारतको सहयोग र समर्थन कतिको छ? र तपाईँमाथि एउटा गम्भीर आरोप के लाग्छ भने भारतको चाहना अनुसार डाक्टर बाबुराम भट्टराईले काम गर्नुहुन्छ भन्नेहरू अझै पनि छन् हाम्रो समाजमा, त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब यो त हल्लामा नदिएको होइन, प्लिज न, यस्तो कुरो चाहिँ गलत कुरो दोहोऱ्याइदिइराखेपछि उयो गोएबेल्सले भने जस्तो साँचो लाग्न थाल्छ भने यो हुँदै नभएको निराधार कुरा कसैले भन्यो भने दोहोऱ्याउनु हुने, यो म सिधै खारेज गर्न चाहन्छु र यस्ता चाहिँ कुरा चाहिँ अहिले तपाईँ नल्याइदिनु होला। बाबुराम भट्टराईको जुन जन्मेदेखि युवा हुँदै अहिलेसम्मको 70 वर्षसम्मको जुन उसको इतिहास छ, ट्राजेक्टरी ग्राफ भन्छ नि, जुन ट्राजेक्टरी छ, ग्राफ छ, त्यो हेर्नुभयो भने पनि कसैको स्वार्थमा लागेर, आफ्नो निजी स्वार्थमा लागेर देश र जनताको अहित गर्ने काम बाबुराम भट्टराईले गर्दैन। त्यसमा तपाईँ ढुक्क रहनुहोस्। र मेरो एउटा के मात्रै भनाइ हो भने अहिलेको संसार अन्तर्सम्बन्धी अति पहिले पनि थियो, तर आज झन् बढी अन्तर्सम्बन्धी भएर गएको छ। यस्तो अवस्थामा हामी आफू एक्लै मात्रै रहेर देशको विकास हामी गर्न हामी सक्दैनौँ। त्यसैले सबै शक्तिहरूसँग राम्रो सम्बन्ध आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखेर, त्यो भनेको त राष्ट्रिय स्वाधीनताको रक्षा, त्यसमा चाहिँ नेपाल त जुन संसारको सबभन्दा पुरानो स्वाधीन देशमध्येको एउटा स्वतन्त्र देशमध्येको हो। त्यसैले यसमा कतैबाट नै आँच आउनु भएन, यसलाई हामी स्वीकार्न सक्दैनौँ, पहिलो कुरा। दोस्रो कुरा, हामीहरू नेपालीहरूलाई अहिले तत्काल चाहिएको भनेको चाहिँ विकास र समृद्धि हो। पचासौँ लाख युवा विदेशतिर चाहिँ रोजगारी खोजीमा जान बाध्य भइरहेका छन्, भारतदेखि लिएर मलेसिया खाडी र विदेशी मुलुकमा, तिनलाई देशभित्र रोजगारी दिनु छ। त्यसको निम्ति स्वदेशी र विदेशी परिचालन गरेर यहीँ उद्योग धन्दा चाहिँ खोलेर, व्यवसायहरू खोलेर रोजगारी दिनु छ। त्यसलाई केन्द्रमा राखेर हामीले चाहिँ मुख्यतः भारत, किन ठुलो बजार उसैसँग छ, खुला सिमाना छ, उसैसँग चाहिँ बढी सामानहरू ल्याउन किनबेच गर्न सजिलो हुन्छ, सम्बन्ध राख्नुपर्छ। त्यसको निम्ति उसँग केही पुरानो जुन असमान पचासै सन्धि लगायतका छन् त्यसलाई फेरेर र सीमा समस्याहरूलाई चाहिँ हल गरेर जानुपर्छ भनेर मेरै पालामा मैले नै सुरु गरेको हो नि त। प्रबुद्ध व्यक्तिको समूह भन्ने अवधारणा मैले ल्याएको हो। त्यसले त्यसलाई हामीले पुरा गर्नु पर्यो। जुन अड्केर बसेको छ उनीहरूसँग कुराकानी गरेर प्रबुद्ध व्यक्तिको समूह मार्फत ती विगतका कुराहरूलाई चाहिँ सल्ट्याउँ र राम्रो सम्बन्ध राखौँ। चिनसँग त हाम्रो सधैँ राम्रै सम्बन्ध छ, त्यस्तो कटुतापूर्ण सम्बन्ध कहिले पनि त्यस्तो भएन। त्यसैले ऊ पनि ठुलो एउटा आर्थिक
त्यसो भारतसँग मिलेर जानुको विकल्प छैन भन्ने तपाईँको भनाइ आयो।
होइन। भारत, चीन, अमेरिका यी तिनवटा शक्तिसँग मुख्यतः हामी मिलेर जानुपर्छ। मुख्य यी तिनवटा
लगानी अभिवृद्धि गर्नुपर्छ, देशमा विकास गर्नु पर्यो होइन?
आफ्नो देशको विकास, स्वाधीनताको रक्षा पहिलो कुरा, त्यसपछि चाहिँ विकासको निम्ति भारत, चीन, अमेरिका यही अर्डरमा भन्छु। ती शक्तिहरूसँग त राम्रो सम्बन्ध राखेर हामी जानुपर्छ।
तर विश्वले नेपाललाई किन विश्वास गरेन, कारण के हो? हामी कहाँ चुक्यौँ? अहिलेको लिडरसिप कहाँ चुक्यो?
विश्वास र अविश्वास होइन, हामी यति सानो शक्ति हौँ कि गणना गर्ने योग्य नै भएन कि। अस्ति चाहिँ एउटा सायद लोकराज बरालजीले कसले कता हरायो भन्ने जस्तो भनेर लेख्नु भएको थियो भन्ने विज्ञ हुनुहुन्छ। अहिलेकै नै हाम्रो त्यो ऱ्याडारबाट अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ चासोको ऱ्याडरबाट हामी अहिले हराएको हो, किन केही वर्ष यस्तो रुमल्यौँ हामी। तर चाहिँ जुन जटिल भूराजनीति छ, अब आगामी दशकहरू चाहिँ जुन एसियाली दशक शताब्दी भनिँदैछ, त्यति बेला चाहिँ फेरि पनि नेपाल छ त्यो मानचित्रमा त आउँछ, त्यो राडारभित्र त आउँछ। त्यसलाई ध्यान दिँदै हामीले अहिलेदेखि नै नेपाललाई चाहिँ विकास र समृद्धिको चाहिँ बाटोमा चाहिँ लानुपर्छ। त्यसका सम्भावना छन्। मैले चाहिँ पटक पटक भन्ने पनि गरेँ, तिनवटा कुरामा फोकस गर्दा हुन्छ। एउटा, हामीले एउटा शान्तिवादको वकालत गर्नुपर्छ। बुद्ध जन्मेको देश पनि हो, हामी कसैसँग लडेर हामीलाई फाइदा हुँदैन, त्यसरी शान्तिकै पैरवी गर्ने एउटा परराष्ट्र नीति चाहिँ यो हो नि। शान्तिपूर्ण सहअस्तित्वका जुन पञ्चशीलका सिद्धान्त छन् त्यसमा आधारित भएर बुद्धको जन्मेको देशलाई चाहिँ एउटा बिम्ब बनाएर हामी कसैसँग दुश्मनी गर्दैनौँ र हामी कसैको चाहिँ हस्तक्षेप पनि सहँदैनौँ भनेर शान्तिवादको एउटा नीति लिने। दोस्रो कुरा चाहिँ अब हाम्रो यो हिमाली भेगमा जुन नेपाल छ, अब पर्यावरणीय विनाशको पनि ठुलो समस्या बनेर आउँदैछ। त्यसैले चाहिँ विश्वको ध्यान चाहिँ हिमालको चाहिँ पर्यावरणीय संरक्षण भन्ने ठाउँमा पनि आउँछ। त्यसैले चाहिँ हामीले चाहिँ एउटा हरित विकास, ग्रिन डेभलपमेन्टको मोडेलको चाहिँ एउटा केन्द्र चाहिँ नेपाल बन्न सक्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ ज्ञानको केन्द्र, कि नेपालीहरू चाहिँ त हामी ज्ञानको हिसाबले त बुद्धको बेलादेखि नै विश्वलाई चाहिँ सन्देश दिन सक्ने ठाउँका मान्छे हामी हौँ। त्यसले अहिले विज्ञान प्रविधिको आइटीको र एआई आर्टिफिसियल इन्टेलिजेन्ससम्मको जुन आविष्कार छ त्यसको राम्रो सदुपयोग गरेर नेपाल चाहिँ विश्वलाई नै फेरि एउटा नयाँ ज्ञान दिने ज्ञानको केन्द्र बन्न सक्छ। यसरी चाहिँ हामी चाहिँ सोच बनाएर अगाडि बढ्यौँ भने अनि आगामी दशकमा चाहिँ नेपाल चाहिँ फेरि विश्वको मानचित्रमा देखिने गरी आउँछ र नेपालको चाहिँ सम्मान चाहिँ बढ्छ भन्ने मलाई लाग्छ।
अब तपाईँले धेरै नेतासँग सहकार्य गर्नुभयो, म त्यतिर तपाईँलाई लिएर जान चाहन्न। केपी शर्मा ओली, शेरबहादुर प्रचण्डमा विशेषताको कुरा गर्दा तपाईँलाई मनपर्ने को हो तिनजनामा भन्नुहोस् त आज?
उहाँहरू सबै मनपर्छ, सबैसँग राम्रो सहकार्य छ, कसैसँग दुश्मनी मेरो छैन,
कोहीसँग पनि आग्रह पूर्वाग्रह छैन?
छैन, छैन।
तपाईँ मिलेरै देश बनाउन चाहनुहुन्छ सबैसँग?
मिलेर गर्न चाहन्छु र व्यक्तिगत रूपमा उहाँहरू तिनैजना मिलनसार मान्छे मलाई लाग्छ। व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने तिनैजनाको व्यक्तित्व मलाई मनपर्छ।
त्यसो भए तपाईँ यो देशको एकपटक प्रधानमन्त्री बन्न सक्नुहुन्छ, सम्भावना छ, नयाँ शक्ति निर्माण गरेर 84 सालमा बहुमत ल्याएर?
अब हाम्रो यो एजेन्डा जुन मैले भने नि, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली, यो जुन जनलोकपालको व्यवस्था, भूराजनीतिक सन्तुलन, यस्तो मिलाएर हामी जान सक्यौँ भने र मेरो एउटा विकास समृद्धिमा रुचि पनि कारण भएको कारणले गर्दाखेरि पनि जनताले चाह्यो भने, जनताले अनुमोदन गरेछ भने,
प्रत्यक्ष निर्वाचित राष्ट्रपति बन्नुभयो भने
त्यो जनताले त्यसरी चाहिँ दिएछ भने त नगर्ने कुरा हुँदैन। तर म चाहिँ फेरि पदैको निम्ति भनेर मैले भनिरहेको चाहिँ छैन, तर यो बाटोमा जानुपर्छ, त्यसको पैरवी म गरिरहेको छु। सकभर नयाँ साथीहरू आउनु भनेरै मैले प्रयत्न गर्छु। र
नयाँ साथीहरू सम्भावना छ, नयाँ पुस्ता देख्नु भएको छ, त्यस्तो करिस्माटिक लिडरसिप छ?
त्यो त आउँछ नि, तयार गर्ने हो नि, तयार गर्दै जाने पनि त हो।
युवा पुस्ता पनि देखिएन नि त पछिल्लो समय डाक्टर साहब।
होइन, त्यो देखिन्छ सुरुमा कसले देख्थ्यो, तपाईँलाई पो कसले देख्थ्यो हिजो भने, तपाईँले काम गरेर हिजो मलाई देखिया हो, बाबुराम भट्टराई पनि मिहिनेत गरेर देखिया हो, सुरुमा त कसले देख्छ र? त्यसैले अहिले जुन नदेखिएका युवाहरू छन् ती पनि देखिने गरेर आउँछन् र हामीले चाहिँ तिनलाई अगाडि ल्याउने कोसिस गर्नुपर्छ।
यदि तपाईँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति बन्नुभयो भने यो देश कति वर्षमा चाहिँ विकास होला ठ्याक्कै?
मैले भने जस्तो बाटो भयो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा हामी गयौँ भने चाहिँ मैले भने 20 वर्षभित्र, वर्षभित्र चाहिँ नेपाललाई यो अहिलेको अल्पविकसित अवस्थाबाट विकसित अवस्थामा रूपान्तरण गर्न सकिन्छ।
20 Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।